पनि प्यारो प्रभु, सम्पूर्ण यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै, हामी आफैलाई तपाईँको हातमा जिम्मा दिँदै, अनि प्रभु, आज हामी जतिजनाहरू यो समयमा तपाईँको अघि उपस्थिति अघि आए, हामीले जतिवटा सेयरिङहरू गर्छौँ, कतिवटा तपाईँले हाम्रो जीवनमा गर्नुभएको काम कार्य, हाम्रो प्रार्थनाको कतिवटा विषयहरूलाई लिएर प्रभु, यसरी तपाईँको उपस्थितिमा आएर हामीले सेयर गर्दै गर्दाखेरि पनि हामीलाई प्रभु तपाईँले साँच्चै नै तपाईँको प्रेजेन्सलाई अनुभव गर्न दिनुहोस्, तपाईँको अनुग्रहलाई अनुभव गर्न दिनुहोस्, तपाईँको फेथफुलनेसलाई प्रभु, विश्वास योग्यतालाई प्रभु अनुभव गर्न दिनुहोस्, तपाईँको आश्चर्य कर्मलाई, तपाईँको सुपर नेचुरल एन्काउन्टर्सहरूलाई, अनि यसरी प्रभु तपाईँको शक्तिशाली काम र कार्य जो तपाईँले विश्वभरि गरिरहनु भएको छ, यो सबै कुरोमा प्रभु तपाईँको फेभर हामी माग्छौँ र यो सबैबाट तपाईँको नाउँको महिमा भएको होस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, यो समयको लागि हामी प्रभुलाई धन्यवाद दिन्छौँ र तपाईँहरूले यो समयमा अनि हामीले स्पेसली अनि एभ्री डे यस स्पेसली स्याटरडेको दिन चाहिँ हामीले हाम्रो टेस्टमनिजहरू सेयर गरिरहेका छौँ। हामीले प्रभुले हाम्रो जीवनमा गर्नुभएको गवाही, साक्षी। अनि सो हामी हुन त नौजना मात्रै छौँ र पनि तपाईँहरूलाई इम्पोर्टेन्ट प्रभुले दिनुभएको रेभलेसन यानि प्रार्थनाको केही विषयहरू त्यस्तो छ भने तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। र यो समयमा हामी तपाईँ अनि साँच्चै नै परमेश्वरले त अनि मतलब आज हामीलाई अनि यो समय दिनुभएको छ र यो सब समयको आज उत्तम उपभोग हामी गर्न सक्छौँ। हाम्रो सायद सिस्टर रेचलको पनि थुप्रो कुराहरू सेयर गर्नु छ होला है। अनि सो त्यसले गर्दाखेरि हुन्छ।
सेड्रिन।
हजुर।
सबभन्दा फर्स्ट नि मलाई अघि भर्खर मेरो आमाले फोन गर्नुभएको थियो कि सेलेस्टी पुरा बिमार भइरहेछ अरे हौ, झन् साह्रो भइरहेछ अरे कि। अन्त त्यो छोरीको लागि प्रार्थना गरिदिउँ न अझै मजाले सबैजना मिलेर। बेङ्गलोरमा छ कि, छुट्टी लिएर आउँछु भनेर भन्दै थियो। अन्त अलिक साह्रो परिरहेछ अरे बिचरा। मेन चाहिँ यसको खानाहरू राम्रो नभएर क्या, बासी चिसोहरू खानु परेर काम गर्नु ड्युटी हो, त्यसलाई पुरा साह्रो परेछ कि। प्रार्थना गरिदिनुहोस् न सबैजनाले, एकदम बोझ उठाएर प्रार्थना गरिदिनुहोस्।
हुन्छ, हामी अहिले प्रार्थना गरिदिइहालौँ न ल यो विषयको लागि। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा। अनि प्रभु, जसरी हामीले सुन्यौँ कि सेलेस्टी आज बिसन्चो छ, बिरामी भइरहेको छ त्यो छोरी। अनि प्यारो प्रभु, त्यो छोरीको आज हेरचाहहरू गर्नको निमित्त प्यारो प्रभु आज कोही पनि त्यो ठाउँमा अनि छैन, यानि उसलाई जति पनि मेडिकेसनहरू दिइरहेको छ, कतिवटा प्रभु औषधिहरू उसले सेवनहरू गरिरहेको छन्। अनि प्रभु, आज साँच्चै नै यो समयमा हामी यो छोरीलाई विशेष गरी तपाईँको उपस्थितिमा लिएर आउँछौँ। प्यारो प्रभु, तपाईँले साँच्चै नै तपाईँको स्वर्गीय दूतहरूलाई तपाईँले अब त्यो ठाउँहरूमा नियुक्त गर्नुहोस्। प्रभु, तपाईँको स्वर्गीय दूतहरूलाई तपाईँले नियुक्त गर्नु आओस्। प्रभु, हामी तपाईँलाई येशू नाउँमा प्रभु तपाईँले अब तपाईँको मिनिस्टरिङ एन्जल्सहरूलाई त्यो ठाउँमा रिलिज गर्नुहोस्। उसको जति पनि शरीरमा उसले औषधिहरू जे जति सेवन गरिरहेको छ, जति पनि प्रभु मेडिकेसनमा छ, अब प्रभु हामी विशेष गरी उहाँको शरीर, आत्मा र प्राणमा तपाईँको स्वतन्त्र, तपाईँको छुटकारा, तपाईँको प्रभु आज साँच्चै नै हरेक जुवाहरू, सबै प्रकारको रोग र बिमारहरू, सबै प्रकारका दुष्टले खडा गरेका त्यसका बन्धनहरू, त्यसका षड्यन्त्रहरूलाई, त्यसका सबै योजनालाई हामी येशू नाउँमा हामी पन्छाउँदछौँ। र प्रभु, यो समयमा आज साँच्चै नै हामी प्रभु त्यो छोरीलाई तपाईँको हातमा हामी समर्पण गर्छौँ। तपाईँले लिनुहोस् प्रभु, तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। यस घडी प्रभु हामी तपाईँको वचनलाई पठाउँछौँ त्यो छोरीमाथि, त्यो छोरीको आत्मामा, प्राण र शरीरमा प्रभु तपाईँले आज दया गरिकन प्रभु त्यो छोरीमाथि अनुग्रह गर्नुहोस्। प्रभु, त्यो छोरी एक्लै त्यो ठाउँमा छ। आज प्रभु त्यो ठाउँमा ऊ काम गरिरहेको छ, उसलाई धेरै वर्क प्रेसर्सहरू छ, उसलाई खानादेखि लिएर उसको स्वास्थ्य सम्बन्धी लिएर उसको हेरचाहहरू गर्नको लागि प्रभु यो समयमा आफू स्वयं त्यसरी सिकिस्त बिरामी भएको कारणले गर्दाखेरि प्रभु आज उसलाई हेल्प गर्ने, उसलाई सहायता गर्नको निम्ति प्रभु आज तपाईँले साँच्चै नै प्रभु तपाईँको मिनिस्टरिङ एन्जल्सहरूलाई प्रभु तपाईँले नियुक्त गर्नुहोस्। प्रभु, जसरी तपाईँले एलियालाई प्रभु आज साँच्चै नै ऊ एक्लै हुँदै गर्दाखेरि तपाईँले प्रभु आज कागहरूलाई खटाउनु भयो, तपाईँले प्रभु आज स्वर्गीय दूतहरूलाई प्यारो प्रभु उसलाई खाना दिनको लागि, भोजनहरू दिनको लागि खटाउनु भयो। आज त्यसरी नै प्रभु यो छोरीको लागि हामी प्रार्थना गर्छौँ, उसको स्वास्थ्य सम्बन्धी लिएर, उसको रोग र बिमारहरू सम्बन्धी लिएर प्रभु आज उसलाई हेर्ने, उसलाई माया गर्ने, उसलाई निको पार्ने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। अनि यो समयमा हरेक मृत्युको शक्तिहरू, सबै प्रकारका रोग र बिमार, प्यारो प्रभु, यो सबै प्रकारको स्पिरिचुअल ओप्रेसन, यो डिप्रेसनका कुराहरू अनि त्यसको आक्रमणहरू, त्यसको हात हतियारहरू, सबै कुरोलाई हामी येशू नाउँमा हामी पन्छ्याउँदछौँ। येशू नाउँमा प्रभु, हामी तपाईँको वचन पठाई प्रभु, त्यसका हरेक युक्ति, षड्यन्त्र, रणनीतिहरूलाई येशू नाउँमा हामी काट्दछौँ, छाँट्दछौँ। प्यारो प्रभु, त्यो सबै क्षेत्रहरूमा तपाईँको विजय, तपाईँको स्वतन्त्र हामी घोषणा गर्दछौँ। र प्रभु, तपाईँ स्वयंले यस घडी त्यो छोरीमाथि तपाईँको हात राखी तपाईँले स्वतन्त्र गर्नुहोस्। तपाईँले प्यारो प्रभु, यो छोरीलाई निको पार्नुहोस्, यो छोरीको स्वास्थ्यलाई तपाईँले पूर्ण निर्माण गर्नुहोस्। र प्रभु, आज हामी आमाको लागि पनि प्रार्थना गर्छौँ। उहाँलाई जति पनि कन्सर्न छ यो छोरीको स्वास्थ्य सम्बन्धी लिएर, सबै चिन्ता फिक्रीहरूलाई प्रभु, हामी तपाईँको हातमा समर्पण गर्छौँ, किनभने तपाईँले हाम्रो फिक्री गर्नुहुन्छ। तपाईँले प्रभु आज हामीलाई साँच्चै नै माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, हाम्रो हेरचाह गर्नुहुन्छ र तपाईँले कुनै प्रकारको घटी, कमी र अभाव तपाईँले हुन दिनुहुन्न। सो त्यसैले गर्दाखेरि प्रभु, तपाईँको उपस्थितिमा हामी आउँछौँ र यो छोरीको आत्मा, प्राण र शरीरलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। र यसै गरी नै प्रभु, तपाईँले अब शक्तिशाली तपाईँको अभिषेकलाई, तपाईँको उपस्थितिलाई, तपाईँको चङ्गाइलाई, छुटकारा, तपाईँको विजयलाई, तपाईँको जीवनलाई प्रभु, हामी यो छोरीको आत्मा, प्राण र शरीरमा रिलिज गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, यो समयको लागि धन्यवाद। अनि तपाईँहरूले पनि केही कुराहरू सेयर गर्नु छ भने यो समयमा यो समय लिन सक्नुहुन्छ।
म सानो सर्टमा भन्छु ल। सबैलाई जय मसीह है। किचनमै छु। विशेष गरेर म रिस्याट गएको थिएँ नि त है, अन्त रिस्याट जाँदा गएको थिएँ। अन्त रिस्याटको लागि मेरो अब जन्मस्थान है, उयो गरेँ कि त्यहाँ नि, तर अब म गएको थिएँ एक दिनको लागि है, त्यो पनि हिजो गएँ। तर म अब के त अब त्यहाँ देख्दाखेरि चाहिँ अब म तपाईँहरूलाई एउटा के त हम्बल रिक्वेस्ट के गर्न चाहन्छु भने मेरो ठाउँको निम्ति चाहिँ के त रिस्याटको लागि चाहिँ तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। र अस्ति मैले जुन अब त्यहाँ चाहिँ रिस्याटमा आज जोसुवालाई के त जोसुवाको टिचिङलाई उयो गर्ने चाहिँ तिनजना मात्रै खडा भएको रहेछ है, तिनजना मात्रै। र अन्त त्यो एकजना सिस्टरलाई चाहिँ मैले भेटेँ है, अन्त भेटेर ठिकै मेरो बडीको उयोमै आएको थियो ऊ। अन्त भेट्दाखेरि चाहिँ ऊ यति साह्रो खुसी भयो, मलाई हग गर्यो है। अन्त उसले भन्यो है, उसले अब उसलाई यस्तो रहेछ कि ऊ म 15-16 तारिक मेरो घरमा आउँछु, अन्त धेरै कुरो सेयर गर्छु साथी भन्दै थियो है उसले। अन्त भन्दै थियो उसलाई चाहिँ के छ अरे अहिले अब एकदमै उसलाई अब एउटा के त पवित्र आत्माले चाहिँ अब मैले के त्यहाँ अनुभव गरेँ, उहाँले धेरै कुरो सेयर गर्दै गर्दा नि अब गर्दै गर्दा अहिले जुन भाइ पनि आएको थियो है, अन्त जोसँग फर्स्ट टाइम आएको है, उसले पनि भन्दै थियो, मलाई त दिदी, मलाई कुनै रीतिले पनि जोसुवा त अब मलाई के त एउटा फल्स टिचिङ अब कुनै कुरोमा पनि लागेन। अब यस्तो साह्रो मलाई के त अब मैले चाहिँ अब जब त्यो सेवकाईमा गयो फर्स्ट टाइम चाहिँ उनीहरू तिनजना चाहिँ हाम्रो गाउँबाट चाहिँ तिनजना चाहिँ उयोमा आएको, सुखेको जोसुवामा आएको थियो है। त्यो कसैले भनेर आएको अरे उनीहरू, तर एकदमै विरोध। तर त्यो आज त्यो सिस्टरलाई चाहिँ नि यति साह्रो मण्डलीमा नि के त अब उसले भन्छ अरे नि, मलाई पवित्र आत्माले मलाई यो अब अराउनु हुँदैछ, यो बोल्नु हुँदैछ भन्दाखेरि चाहिँ एकदम उसलाई पास्टर्स, लिडर्सहरूले नै, मण्डलीहरूले नै खिसी गरेको क्या त। र मैले त्यहाँ सबै कुरो हेर्दै गर्दाखेरि मण्डलीमा नि अब यति साह्रो त्यो बन्जर अवस्था, आज के त बन्जर अवस्था, सुक्खा खालको। किनभने चाहिँ त्यहाँ चाहिँ नि अब मैले कति मण्डलीमा चाहिँ पवित्र आत्मालाई चाहिँ क्या त उनीहरूले अब स्थानै नदिने, जो पवित्र आत्मा जसले चाहिँ आज हामीलाई गाइड गर्नुहुन्छ है स्पिरिचुअली क्षेत्रमा, पवित्र आत्मा जसमा चाहिँ हामी एउटा आत्मिक क्षेत्रमा है उहाँले, तर एकदमै उनीहरू चाहिँ क्या त पवित्र छ, पवित्र आत्मा, तर सीमितमा मात्रै, तर पवित्र आत्मा। तर मैले जति पनि चर्चेसको जति पनि लिडर्सहरू अब उयोहरू देखेँ नि, अब क्रिस्चियनहरू देखेँ नि, उनीहरूमा कुनै छुटकारा छैन। एकदमै मलाई नि, मैले त्यो कुरो उहाँलाई मैले भन्दै थिएँ, उसँग सेयर गर्दा मैले भन्दै थिएँ, जब हामीले परमेश्वर पवित्र आत्मालाई, होली स्पिरिटलाई नै हामीले हाम्रो जीवनमा काम गर्नु दिएनौँ भने चाहिँ नि, आज उहाँको एउटा गाइडेन्समा हामी रहेन भने चाहिँ अब गलत रङ भन्ने कुरोहरू है, आज पाप हरेक त्यो उयसको हरेक कुरो त परमेश्वर पवित्र आत्माले हामीलाई गाइड गर्नुहुन्छ। तर त्यो नभएको कारणले गर्दाखेरि चाहिँ नि अब पवित्र आत्मालाई स्थान नदिएको कारणले गर्दा चाहिँ कति त्यहाँ नि अब मैले देखेँ कि कतिजना मातिरहेको क्रिस्चियनहरू नै गरे है, मातिरहेको, अझ उनीहरूलाई उयो गरिरहेको यति साह्रो आज क्या त लिडर्सहरूमा पनि त्यो उयसै नभएको क्या त अब परमेश्वर म गर्छु भन्ने कुरोहरू एउटा सीमित, अब सन्डे चर्च गयो, त्यहाँबाट उनीहरूको अब उनीहरूको प्रायः उनीहरूको फ्राइडे वेन्सडेहरू उयो सेवा हुन्छ, त्यतिमा अब हामी क्रिस्चियन भयो एउटा हुन्छ नि, एउटा क्रिस्चियनको ट्याग यस्तो उयो लगाएको मात्रै त्यस्तो देखेँ है। अन्त उहाँले भन्नुहुँदै थियो, म 15-16 तारिक म सिलगढी आउँछु, विशेष तिमीसँग भेट्नुको लागि है, तिमीसँग बात मार्नुको लागि धेरै कुरो सेयर छ गर्नु छ मलाई। त्यो त उसले इभन उसलाई परमेश्वर पवित्र आत्माले नि एउटा यसो भन्नुभयो कि एउटा वेदीलाई स्थापित अल्टरलाई क्या त जहाँ चाहिँ अब त्यो भन्दाखेरि नि अब उसले अब एउटा हुन्छ नि पास्टरलाई त भन्छै भन्छ, जसरी मैले पनि मलाई त्यो अगुवाई भयो, मैले मेरो पास्टरलाई है फर्स्टमै भनेँ, अन्त आज हाम्रो है पास्टर एडिनलाई पनि भनेँ, एकदमै अल्टर भन्ने कुरो है एकदम परमेश्वरको अब है उयसमा वेदी भन्ने कुरो कस्तो इम्पोर्टेन्ट त्यो। तर उसलाई चाहिँ नि एकदमै त्यो उयो भन्दा पनि नि यति साह्रो लिडरहरूले खिच्यो, ऊ त यति आँखाभरि आँसु लाउँदा कि, तर आज उसले चाहिँ पहिला चाहिँ उसलाई के हुन्थ्यो अरे, डराउँथ्यो अरे, अब डराउँदै अब उसले अब भनौँ कि नभनौँ हुन्थ्यो, तर अहिले चाहिँ उसलाई यस्तो साह्रो उसलाई के त उसले मलाई भन्दै थियो, साथी म यस्तो फ्री छु कि अब म कसैसँग पनि डराउँदिनँ, मलाई पवित्र आत्माले जे मलाई भन्नुहुन्छ अगुवाई गर्नु त्यही अनुसार म चल्छु, अब मान्छेको उयोमा गर्दिनँ भन्दै भन्दै थिएँ है। सायद ऊ 15, अन्त उसले 27 र 28को सेवामा उनीहरू आउँछ। अन्त मैले त्यो भाइलाई पनि भेटेँ जो चाहिँ फर्स्ट टाइम जोसोमा है उसले गरेको, उसलाई पनि मैले भनेको थिएँ, भाइ अब यस्तो जवानहरूलाई चाहिँ नि अब तिमीले यसरी ल्याउनु पर्छ गाउँको। अन्त उसले एउटै कुरो भन्दै थियो, नाना म है मलाई नाना भन्नुहुन्छ, नाना मैले यति साह्रो लिडर्सहरूसँग रिक्वेस्ट गरेँ अरे क्या त जवान, त्यो मात्रै होइन, तर जब म बिजनबारीमा बर्निङ बुसको नानीहरूमा यस्तो राम्रो थियो त अब नानीहरूको त्यो उयो देख्दाखेरि मैले इभन उसले त सन्डे स्कुल चलाउँछ त्यो भाइले, यति साह्रो त्यो अब अझ एउटा उयसमा चर्चको एउटा यति साह्रो नानीहरू नि 25, 26 जना हुन्छ अरे सन्डे स्कुल। तर जब उसले भने नि अब मैले बर्निङ बुसमा यो टिचिङ हुँदैछ नानीहरूलाई अहिले यो अब एउटा अहिलेको नानीहरूलाई चाहिँ यस्तो प्रकारले हाम्रो नानीहरू कहाँ गइरहेको छ भन्ने कुरो गर्दा चाहिँ अब एकदमै पास्टरले चाहिँ त्यहाँको लिडर्स पास्टरले चाहिँ नलानु हुँदैन भन्ने कुरोहरू है। र पनि उनीहरू यति साह्रो तिनजना खडा भइरहेको छ, विशेष तपाईँहरूले तिनजनाको नाम है, अन्त नोएलले पनि चिन्छ, ऊ नोएल भाइले पनि चिन्छ, सदीप भन्ने भाइ, उसले अब इभन उसले अब उनीहरूलाई कस्तो उयो छ त यो मलाई त नोएलले पो अघि भनेको, सदीप भाइ त यो 3 दिनको 3 डेजको जोसुवामा को अन्य जाति एउटा बिमारीलाई लगेर गएको छ अरे त्यहाँ माझीटार है, यति साह्रो उनीहरू खडा भइरहेको। तर त्यहाँको इसाईहरूमा हेर्दै गर्दाखेरि चाहिँ लिडर्सहरूमा त्यो त अब उयो नै नभएको, त्यो एउटा परमेश्वरको भय नभएको कुरोहरू क्या त उनीहरू अब चलिरहेको छ। अब आज पोलिटिक्सपट्टिहरूतिर उयो गरिरहेको, उनीहरूको अब संसारको कुरोमा मात्रै उयोहरू पनि भएको कारणले चाहिँ मण्डली चाहिँ नि एउटा बन्जर अवस्था, सुक्खा अवस्थामा है, पवित्र आत्मालाई त्यो आज है स्थान नदिएको कारणले गर्दा है त्यो कुरो एउटा है मैले देखेँ। अन्त मैले यति साह्रो मलाई त्यो झन् देखेर मलाई यति साह्रो बोझ भयो है। मैले मेरो आमासँग पनि कुरा गर्दै थिएँ, अन्त मैले मेरो साथीलाई है मैले भन्दै थिएँ, अब चाहिँ हामीले के एउटा रिस्याटको लागि चाहिँ एकदमै प्रार्थना गर्नुपर्छ। अन्त मैले उहाँलाई के त मैले मेरो साथी त्यो भाइलाई भन्दै थिएँ, अब चाहिँ हामी डराउनु हुँदैन, अब मान्छेसँग चाहिँ होइन, होइन, तर अब परमेश्वरलाई अब चाहिँ हामी चाहिँ मैले उहाँलाई जोसुवाको विषय लिएर धेरै कुरो भन्दै थिएँ। अब मेरो आज त्यो उयो चाहिँ सिस्टर चाहिँ म भएकोमा आउँछु भन्नुभएको छ सायद है, आउँदा म हाम्रो पास्टर एडिनलाई आज हामी टिमलाई म भेटाउँछु, मलाई त्यो उयो भइरहेको छ है। र म यो भन्दा भन्दा एउटा कुरो सानो कुरो चाहिँ म के सेयर गर्नु तपाईँलाई इन्करेजको लागि भनेको है, म त किचनमै छु है, भर्खर आएको रोमाको घरबाट। अन्त के भयो भने मैले जब हाम्रो जोसुवाको यो जुन 27 र 28को अब उयो भयो है, फ्लायर उयो निक्ल्यो, उयो गर्यो, त्यहाँदेखि मैले अस्ति तपाईँहरूलाई भन्दै थिएँ नि धेरै कुरो गरेँ कि, तर म यति साह्रो अघि मैले मेरो साथी है रोमालाई, रोमाको घरमा गएको थिएँ है, मेरो नानी त्यहीँ छोडेर हिजो म गएको। अन्त मलाई धेरैले मलाई भन्दै थियो है, मेरो दाजुहरूले भन्दै थियो, अब मलाई कति धेरै कुरो सुन्नु पऱ्यो त्यहाँ गएर पनि, म गएँ र पनि सुन्नु त पर्छ है, परेँ र पनि केही छैन।
अन्त मैले सुन्दै गर्दा मैले त्यही भन्दै थिएँ, मेरो दाजुहरूका देखेँ, मलाई मेरो रिलेटिभहरूले यति साह्रो उनीहरू के त अब त्यो रीतिरिवाजको उयोमा दबेर बसेको यति साह्रो उयो गरेँ है। त्यस्तो कुरो देख्दै गर्दा आज मैले कति उनीहरूलाई भन्दै थिएँ है। तर आज यो भन्दा भन्दा पनि मेरो फ्यामिलीमा पनि छ, आज मेरो दादा पनि एज अ पास्टर है, आज मेरो अर्को दादा पनि उहाँ एल्डर हुनुहुन्छ, धेरै कुरो। तर हाम्रो रिलेटिभमा यति साह्रो त्यो उयो थियो, मैले उहाँहरूसँग है कुरा गर्दै गर्दा अब त्यहाँ गएर पनि भन्ने गरेँ। तर मैले यो अनुभव चाहिँ मैले के पाएँ भने नि, मैले आज मेरो साथी रोमासँग कुरा गर्दै थिएँ, जब यो हामीले यो अब यो सेवकाई 27 र 28को सेवा, मलाई यति साह्रो यो 27 र 28को सेवकाई चाहिँ मलाई एउटा परमेश्वरले एउटा वचन दिनुभयो। त्यो वचन अनुसार मैले यति साह्रो त्यो आज मेरो रात दिन मेरो प्रेयरमा म उठ्दा, आज किचनमा काम गर्दा मैले यो सेवकाईको लागि म निरन्तर प्रार्थना गरेको गरेकै छु है, हाम्रो टिमको लागि गरेको गरेकै छु, तपाईँहरू एक एकजनाको लागि है परमेश्वरलाई धन्यवाद दिँदै गरिरहेको छु नि। तर मलाई के लाग्यो, मलाई यस्तो, तर जब हामी अब मलाई चाहिँ के लाग्यो भने अब यो सेवकाईबाट चाहिँ धेरै जवानहरूकोमा अब तपाईँहरूलाई एउटा कुरा है म भन्छु, अघि बिहान उयोले नि मलाई सङ्गीता नानाले मलाई फोन गर्नुभएको थियो। तर हेर्नुहोस् न, मैले अघि रोमालाई चाहिँ सेयर गरेँ अरू है, अब सङ्गीता नानाले फोन गरेर कस्तो हाम्रो त उयो भइरहेको छ नि हौ बहिनी भन्नु, के भयो नाना भन्दाखेरि चाहिँ गान्तोकमा चाहिँ पास्टर दानियलको सायद उहाँ उयस पनि हुनुहुन्छ होला, उहाँहरूको चर्चको चाहिँ एकजना नेपालको अरे, तर रेन्टमा बस्नुहुन्थ्यो अरे, आमा छोरी मात्रै, फर्स्ट इयर है, जवान छोरी, 19 वर्षको छोरी अरे, 18-19को भन्नुहुँदै थियो। हिजोको दिन चाहिँ नि अचानक वर्सिप पनि कोही बेला गर्थ्यो अरे, मण्डलीमा गर्थ्यो अरे, यति साह्रो उसले सोलोमन दाजुको टिचिङ पनि सुनेको अरे, धेरै धेरै कुरो ऊ एकदमै प्रार्थना गर्ने छोरी, तर हिजो चाहिँ सुसाइड गरेछ अरे, जवान छोरीले है, सुसाइड गरेछ नि आमा मात्रै। तर उसलाई चाहिँ अब उसको पोस्टमार्टम आज थियो अरे, तर उसलाई गाउँमा पनि ल्याउनु दिएन, यता पनि गर्न, तर लास्टमा चाहिँ अन्त मैले सङ्गीता दिदीलाई त्यही भन्दै थिएँ, दिदी अब म त्यो बहिनीलाई चाहिँ, त्यो छोरीलाई चाहिँ म बिचरा भन्दिनँ, ऊ चाहिँ के त टोटली ऊ चाहिँ शरीर र संसारको कुरामा मात्रै थिएछ। अब यस्तो कुरो चाहिँ अब परमेश्वरले यो कुरोलाई चाहिँ अब उसलाई चाहिँ हामी बिचरा भन्नु हुँदैन। मैले सङ्गीता नानीले है, सङ्गीता नानीले मैले कति यो छोरीलाई उयो गरेँ बहिनी भन्नुहुँदै थियो। तर मैले यो जोसुवामा मैले चाहिँ अब मैले अघि है रोमासँग त्यो कुरा गर्दै थिएँ नि, अब हामीले चाहिँ ती जवानहरूलाई जो जो आज है यति साह्रो संसारमा दुष्टले यति डरलाग्दो संसार है जवानहरूको, जो मेरो गाउँमा नि यति साह्रो जवानहरू नि ड्रग्सको उयोमा एडिक्सनमा छ है। ड्रग्स म जान्दै जब म गएँ नि एउटा मेरो आज डालीदेखि चाहिँ मैले एउटा रिजर्भ लगेर गएको थिएँ एकजना भाइको गाडीमा, त्यो भाइ चाहिँ यति साह्रो ड्रग एडिक्ट है। तर त्यो भाइले नि मलाई के भन्दै थियो भन्दा ड्रग्स खाँदा कस्तो हुन्छ र छोड, अब कता छोड, उसलाई ट्राई गर्दैछ अरे अहिले ड्रग्स खाने ट्राई गर्दैछ अरे, तर नपाउँदा चाहिँ यस्तो उसले यति कुरा उसले मलाई भन्दै थियो है। म त प्रभुलाई नि मैले नि यस्तो लाग्यो कि आज यो जोसुवा जुन 27 र 28को लागि यति साह्रो हामी बोझमा प्रार्थना गरिरहेको छौँ। हाम्रो हेर्नुहोस्, यो हाम्रो सेल्फ हाम्रो लागि होइन, तर आउँदो अब यो जवानहरू चाहिँ यति साह्रो संसारमा यिनीहरू लिभिङ रिलेसनसिपमा है, यिनीहरू अब कति फोनको एडिक्सन, उनीहरू संसारतर्फ मात्रै उनीहरू छ है। कति प्रभुलाई पाएर पनि प्रभुको व्यवस्थादेखि बाहिर गएर उनीहरू के छ, आज उनीहरू ब्याकस्लाइडको जीवनमा जिरहेको छ है। यिनीहरू यति साह्रो यिनीहरूको फ्रस्ट्रेसन भन्ने कुरो आज उनीहरूको चाहिँ के छ भने परमेश्वरको वचनमा एउटा स्थिरता नभएको कारण चाहिँ उनीहरू फ्रस्ट्रेसनमा जान्छ। हाम्रो जवानहरू कस्तो कस्तो उयोमा गइरहेको छ है। र मैले नि प्रभुलाई त्यति बेला जब त्यो हेर्नुहोस् न, एकजना भाइ पनि ड्रग्सको एडिक्सनमा परेको भाइसँग ठिकै ऊ ड्राइभर उसकै गाडीलाई लगेको है, मैले कतिवटा गाडीलाई गरेको कि, तर त्यही गाडीमा मात्रै परमेश्वरले मलाई, तर उसले नि मलाई यति साह्रो भन्दै थियो है ड्रग्स। मैले अब उसको दुईजना नानी चाहिँ मैले उसले त्यो भाइले के भन्यो, मैले भनेँ है, हेर भाइ त्यो ड्रग्स अब तिमीले छोड्ने कोसिस, तर प्रभुलाई मैले भन्दै थिएँ उनीहरूलाई एउटा प्रभुमा मात्रै एउटा सम्भव छ है, किनभने त्यो कति रिह्याब सेन्टरमा जान्छ, तर रिह्याब सेन्टरमा कति वर्ष बसेर आएपछि उनीहरूको हुन्छ 5-6 महिना हुन्छ, फेरि एक दिन त्यस्तै उनीहरूमा त्यो गइरहेको हुन्छ। तर प्रभुमा चाहिँ के त त्यो सम्भव छ। आज त्यो भाइले नि ड्रग्स नखाँदाखेरि चाहिँ, खाँदै गर्दाखेरि नखाँदा चाहिँ कस्तो है, उसले भन्दै थियो कि, उसले एक एक कुरा भन्दै थियो कि यतिसम्म कि अब त्यो भाइले यसो भन्दै थियो कि अब ड्रग्स खाएपछि चाहिँ केही पनि अब एक प्रकारको मजा, तर केही पनि थाहा हुँदैन, तर अब आफ्नो अब उयस त के त लाइफ त उयो भयो भयो, तर कति कुरो पनि घरको चिजबिजहरू बेच्ने कुरोहरू, लाज भन्ने सरम भन्ने हुँदैन। तर मैले भन्दै थिएँ कसरी चाहिँ यो कुरोलाई तिमीले भाइ स्टार्ट गर्यौ भन्दाखेरि चाहिँ नि ऊभन्दा सानो भाइहरूले चाहिँ गाउँमा एकताल ड्रग्स लिएको थियो अरे है, उनीहरूले चाहिँ फ्री बाँडेको अरे त्यति बेला चाहिँ।
फ्री बाँड्यो, फ्री बाँडेर चाहिँ एक त चाख न राम्रो हुन्छ भनेर त्यसरी चाख्दाखेरि चाहिँ यति साह्रो उनीहरूलाई त्यो उयो भयो अरे है। तर फर्स्टमा चाहिँ फ्री दियो अरे, तर पछि चाहिँ उनीहरूलाई एकदमै अब त्यो अब सही नसक्नु हुँदाखेरि चाहिँ त्यो गाउँमै है, मैले त्यो उनीहरूलाई बात मार्दैछ, तर मैले नि मेरो उयसहरूलाई नि मैले एउटा दादालाई मैले भन्दै थिएँ, किन यो समाजकोहरूले अब यस्तो गाउँभित्र लिएर सानो सानो भाइले ड्रग्सको सप्लाई गर्दैछ, ड्रग्स एडिक्सनमा छ, अनि यस्तो आमाहरू रोइरहेकोहरू छ है, बाउहरू यस्तो भइरहेको छ, किन समाजको ठुल्ठुलो दाजुहरूले चाहिँ यो कुरोलाई स्टप गर्नु सक्छ नि त समाजहरू मिलेर भन्दै मैले भन्दै थिएँ। र मलाई जब यो कुरोलाई नि मैले यति साह्रो मलाई बिहान पनि यस्तो उयो आएको, दुःख लागेको मेरो उयो सुन्दाखेरि है, दुःख लाग्यो। अन्त त्यही कारणले गर्दा आज के त त्यो ठाउँमा चाहिँ सबसे बेसी क्रिस्चियनहरू मेरो गाउँमै छ रिस्याटमा, तर सबै कम्प्रोमाइज क्या त, उनीहरू छैन हो म क्रिस्चियन हो भन्ने एउटा क्रिस्चियनको उयो लाग्यो, एउटा उनीहरूले धर्मलाई मात्रै लिएर पक्रेकोहरू है। त्यहाँ धेरैजना भएको कारणले गर्दा नि जवान छोराछोरी बिग्रिरहेको छ, यस्तो भइरहेको छ है। र पनि उनीहरूलाई केही छ, लिडर्सहरू केही पनि छैन, उनीहरू आफ्नै उयोमा छ है। र जब मैले यो कुरोलाई, जब म रिस्याट गएँ, तर योभन्दा अगाडि मैले तपाईँहरूलाई मेरो कुरो पर्सनल कुरो पनि तपाईँहरूलाई सेयर गर्दै थिएँ। जब यो 27 र 28को सेवाको लागि है मलाई जब बोझ अब एउटा भयो नि है, र अब जब हामी खडा भयो नि, मलाई मेरो जीवनमा मैले तपाईँहरूलाई अस्ति नै सेयर गरेँ, एकपछि अर्को एकपछि अर्को आएको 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 गऱ्यो। तर म निरन्तर मैले प्रभुलाई यही भन्दै थिएँ, प्रभु मलाई मेरो यो कुरोले चाहिँ क्या त मेरो जुन सेवकाई तपाईँले आज हाम्रो टिमलाई दिनुहुँदैछ है, ठुलो जिम्मेवारी छ, यो सेवकाई चाहिँ क्या त फेथफुल्ली प्योर हार्टले एकदमै खुल्ला हृदयले म गर्न चाहन्छु होइन। अब यो चाहिँ मलाई चाहिँ दुष्टले डाइभर्ट हुने कुरोहरू है, यो सबै कुरो चाहिँ मेरो डाइभर्ट, मलाई यो सेवकाईमा चाहिँ डाइभर्ट गर्नु, किन मैले धेरै कुरो मेरो जिम्मेवारी छ, त्यो कुरोदेखि चाहिँ मलाई उयो गर्नुको लागि चाहिँ अब क्या त उयो, तर म एउटा पनि यो डाइभर्ट हुँदिनँ यो कुरोदेखि भनेर म कन्टिन्यू म प्रेयरमै थिएँ है। धेरै कुरा यतिसम्म कि म तपाईँहरूलाई आज तपाईँहरू मेरो फ्यामिली हुनुहुन्छ है, यतिसम्म मलाई नि उकुसमुखुस भएर म कति म रुममा गएर नि वेदीमा गएर रुन्थेँ है। अब हुन्छ नि अब यति साह्रो अब सहनै नसक्ने त्यस्तोहरू आउँदाखेरि चाहिँ क्या अब एज हामी है, म चाहिँ यो कुरो कसरी थाहा भयो, हामी हो अब स्पिरिचुअल हामीलाई छ है वचन, हामी यति साह्रो परमेश्वर आज हामी छ गर्नुहुन्छ परमेश्वरले, तर अचानक एकैचोटि पाँच छवटा त्यस्तो आउँदा उयो गर्दाखेरि चाहिँ नि हामीलाई कोहीचोटि चाहिँ हामीलाई एकदमै त्यो सहनु नसक्दा पुरा एक प्रकारको क्या त उयो हुँदो रहेछ। तर मैले आज हाम्रो है आज पास्टर दिदीलाई मैले भन्दै थिएँ, धेरै कुरो आइरहेको छ, वान पछि वान आइरहेको छ, तर मेरो भित्रको पिसलाई र जोयलाई चाहिँ दुष्टले चोर्नु सकेको छैन है, जो चाहिँ परमेश्वरले मलाई दिनुभएको है त्यो कुरो। तर मैले तपाईँहरूलाई लास्ट टाइम भने, तर जब कुरो यो सबै कुरो भयो नि, तर जुन जुन एक एक पछि एक एक बिग्रिँदै गरेको त्यही फेरि एक एक अरू फेरि परमेश्वरले यति असल प्रकारले त्यो है त्यो बिग्रिँदै गरेको एक एकवटा कुरोलाई मेरो जीवनमा फेरि फेरि है यस्तो प्रकारले अचम्म प्रकारले है उयो गर्नुभयो। र चाहिँ मैले भन्नु चाहिँ तपाईँहरूलाई एउटा इन्करेजको लागि चाहिँ नि मैले, तर मैले जब त्यो कुरोलाई मैले फेस गरेँ, मैले धेरै कुरोलाई च्यालेन्जेसलाई फेस गरेर जब म पार भएँ नि है, पार भएर गएँ, म गएँ प्रभुलाई यति साह्रो म कृतज्ञ भएर मैले है मैले प्रभुसँग भनेको थिएँ, प्रभु म चाहिँ अब जस्तै कुरो आए तापनि म त्यो कुरोलाई सहेर म अब यो सेवाकालाई गर्छु है। र यो हुँदै हुँदै गर्दाखेरि चाहिँ नि जब म हिजो है मेरो उयोमा गएँ, यति साह्रो त्यहाँ परमेश्वरले देखाउनु भयो, ड्रग एडिक्सनको त्यो भाइलाई भेटाउनु भयो। यस्तो कुरो हुँदा चाहिँ मैले अघि मेरो साथी रोमालाई भनेको थिएँ, साँच्ची नै साथी अब म यो सेवकाईले चाहिँ नि मलाई यति साह्रो अब मलाई एक प्रकारको चाहिँ के त उयो चाहिँ अब मैले है रोमासँग भनेको थिएँ, म कसैलाई पनि डिस्करेज गर्नु जान्दिनँ साथी, तर अहिले हामी जोरथोरै प्रार्थना गर्नुपर्छ है भन्ने मात्रै उसँग मैले सेयर गरेँ है। तर मलाई लाग्छ कि यो सेवकाईमा चाहिँ मैले मेरो त्यहाँ भाइहरूलाई भने तपाईँहरूले ल्याउनुहोस् न यो भाइहरूलाई 27 र 28को सेवामा भन्दै थिएँ। तर रोक्ने पनि के छ, क्रिस्चियनहरू नै छ है, क्रिस्चियनहरू नै छ, लिडर्सहरू नै छ, यो सेवकाईमा आउनु नदिने रोक्नेहरू पनि उनीहरू भइरहेको छ है। र यो कुरालाई गर्दा गर्दा मलाई यति साह्रो मेरो गाउँको अवस्था देखेर यति साह्रो अन्त मैले प्रभुलाई भन्दै थिएँ, प्रभु मलाई तपाईँले त्यसै यहाँ ल्याउनु भएको छैन रहेछ है। मैले प्रार्थना त गर्छु मेरो गाउँको निम्ति, तर म एउटा सीमित अनुसार गर्छु। तर त जब मैले यो सेवकाईको निम्ति कदम चाल्दै गर्दा चाहिँ आज यति साह्रो ड्रग्सको बन्धनमा परेको भाइहरूलाई मैले देख्नु, उनीहरूसँग उनीहरूले यति त्यो भाइले यस्तो उसले ओपनली गरेको, मसँग ओपनली कुरा गरेको। अब अहिले पनि उसले चाहिँ के गर्दैछ अरे, उसले छोड्छ, छोड्नुलाई नि ट्राई गर्दैछ, तर यति साह्रो उसलाई के हुन्छ अरे भने नि अब भमिट आउँछ अरे है, टाउको दुखेको जस्तो हुन्छ अरे, गरम भएर जिउ यस्तो के त उयो जिउहरूमा उयो चिलाएको जस्तो हो त्यसरी अब सुत्नै सक्दैन अरे अब ड्रग्स नखाँदा। अनि त्यस्तो उसले कुरा कुरो उसको उयो सेयर गर्दै थिएँ है। र मलाई चाहिँ परमेश्वरलाई अन्त मैले है प्रभुलाई धन्यवाद दिँदै थिएँ। अब चाहिँ साँच्ची नै अब यो जवानहरूको निम्ति अब यो सेवकाईलाई मैले भन्दै थिएँ रोमालाई अघि मैले भने साँच्ची नै यो 16 र 17, 27 र 28को सेवाले चाहिँ अब हामीले चाहिँ साथी हामीले हाम्रो लागि होइन तर ती जवानहरूको लागि के त अब हामीले उठाउँदैछौँ, परमेश्वरले चाहिँ महान काम नै के त अब गर्नुहुँदैछ भन्ने कुरो है। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने नि, जब हामी परमेश्वरको राज्यको अब हामीलाई कुनै कुरो दिएर आज हामी खडा हुन्छौँ भने चाहिँ धेरै कुरो पनि हामीलाई आउँदो रहेछ, रोक्ने धेरै कुरो सामान्य भएको कुरोहरू पनि बिग्रेर आउँदो रहेछ। तर परमेश्वरले नि आज हामी जब र पनि हामी त्यो कुरो डाइभर्ट हुने कुरो हाम्रो लाइफमा धेरै कुरो आउँछ, स्पिरिचुअली लाइफमा हिँड्दै गर्दा है डाइभर्ट हुने कुरो, परमेश्वरसँगको त्यो विश्वास त गर्ने एउटा हाम्रो फेथलाई उयो हल्लाउनुको लागि र पनि हामी नि निरन्तर लागिरह्यौँ भने चाहिँ नि परमेश्वरले हाम्रो जीवनमा एकपछि अर्को अर्कोपछि हामीलाई ब्लेसिङ प्लस आज हामीलाई हाम्रो आफ्नो मलाई चाहिँ म चाहिँ प्रभुसँग त्यही भन्छु, प्रभु मलाई संसारको हो हामीलाई ब्लेसिङ। जब हामी मत्ती 6को 33ले भन्छ नि, हामी आज माथिको कुरोलाई हामी खोजी गर्छौँ भने नि परमेश्वरले नै आज हाम्रो है संसारको आज हामी चाहिँ नि संसारको आशिषमा भाग्ने होइन तर संसारको आशिष चाहिँ हामीमा भाग्ने परमेश्वरले बनाउनुहुन्छ है। र हामी फेथफुल भएर गर्छौँ भने चाहिँ र मलाई यति साह्रो बोझ भयो, तपाईँले यो प्रार्थना गरिदिनुहोस्। अब मैले के निर्णय लिएको छु भने नि, अब ऊ मेरो जुन साथी जो चाहिँ खडा भएको छ है, ऊ अब 16 तारिक 15 तारिक मेरोमा आउँछ सायद। आएपछि म आज मेरो टिमसँग पनि उसलाई भेटाउँछु होला। तर मलाई चाहिँ के लागेको छ भने अब चाहिँ म त्यहाँ अब मैले मेरो फर्स्ट टार्गेट मेरो दादालाई गरेको छु है, त्यहाँबाट अर्को उयसलाई गरेको छु, पास्टर उयोलाई। उनीहरूलाई चाहिँ म इन्डिभिजुअल फोन गरेर चाहिँ नि उनीहरूको अब यति साह्रो म गाउँको अवस्थालाई बताएर चाहिँ नि आज तपाईँहरूले यो 27 र 28मा चाहिँ अब जवानहरूलाई पठाइदिनुहोस् भन्ने म एउटा रिक्वेस्ट गर्ने मैले चाहिँ के त नि, किनभने धेरै जवानहरू नि यति साह्रो उयो भइरहेको छ। मेन चाहिँ नि मेरो गाउँमा चाहिँ के लाग्यो भने हाम्रो जवानहरू चाहिँ नि ड्रग एडिक्सन र यस्तो यस्तो रक्सी खानेले नै डरलाग्दो बिग्रेकोहरू यति साह्रो उयो गरेको है। अन्त मैले चाहिँ के गरेको छु भने अघि मैले प्रार्थना गर्दै थिएँ, प्रभु मैले अब कसरी कदम अब गर्नु मैले उयो गर्दा, र मलाई चाहिँ के भयो भने अब मैले मेरो त्यो आज त्यो सिस्टरलाई त्यो भाइलाई मैले यति साह्रो परमेश्वरले टक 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 समय क्या त दिनुभएको क्या त त्यो उयोसँग सिस्टरलाई पनि टक्कै त्यो मेरो बडीको उयोमै भेटेँ, हामी एकदमै बात मारिरह्यौँ है। उसले कति आँखाभरि आँसु बनाउँदै उसले भन्दै थियो है, अब त म सुन्दिनँ, कसैको पनि सुन्दिनँ होइन, एउटा अगुवाजनको उयोमा बस्नुपर्छ तर म पवित्र आत्माको गाइडेन्स चाहिँ म उयो गर्छु भन्ने कुरो क्या त अब जो जोसुवाको टिचिङलाई नै म गर्छु भन्ने ऊ खडा एकै भइरहेको छ। अर्को भाइ अर्कै मण्डलीको, उनीहरू डिफ्रेन्ट डिफ्रेन्ट मण्डलीको तर डिफ्रेन्ट डिफ्रेन्ट उनीहरू खडा भइरहेको छ है। त्यो भाइले पनि भन्दै थियो। र आज हामी चाहिँ अब के त अब चाहिँ मलाई चाहिँ के लाग्छ भने अब विशेष तपाईँहरूलाई म एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने आज मेरो रिस्याट नाम चाहिँ रिस्याट हो, तपाईँलाई थाहा छ है। त्यहाँ चाहिँ अब रिस्याटको उयसको जवानहरूको लागि एकदमै तपाईँले प्रार्थना छ। र अब चाहिँ मैले के सोचेको छु, भोलि चाहिँ म मेरो दादालाई त्यहाँबाट मैले धेरै पास्टरहरूको नम्बर पनि लिएर आएको छु है, उनीहरूलाई चाहिँ म एकदमै कल गरेर अब रिस्याटको अवस्था बताउँदै कुरा गर्दै जवानहरूको कुरा गर्दै नै उनीहरूलाई नि 27 र 28मा चाहिँ तपाईँहरूले पठाइदिनुहोस् न जवानलाई भन्ने म उयो गर्दैछु है। यसको लागि तपाईँहरूले प्रार्थना पनि गरिदिनुहोस्। र आज हामीलाई धेरै कुरो आउँछ तर परमेश्वरले मलाई चाहिँ लाग्छ कि यो 27 र 28को सेवामा चाहिँ हो आज हामीलाई अलिकति आज उयो हुँदैछ है, हल्लिने आउँदैछ, धेरै कुरा आउँदैछ र पनि क्या त आज परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, हाम्रो विरुद्ध को खडा हुन सक्छ र है। र आज यो सेवकाईले चाहिँ धेरै जवानहरूको उयसमा चाहिँ ब्रेक थ्रु ल्याउँदैछ है। र म रिस्याटबाट पनि धेरै जवानहरू अब आओस् भनेर तपाईँहरूले प्रार्थना गरिदिनुहोस् होइन। अब म लिडरहरूसँग बात मार्दै गर्दाखेरि अब मेरो दादाले मलाई यसो भन्नुहुँदै थियो, ओइ तँ चाहिँ बेसी बाठी नहो है भन्नुहुँदै थियो है। अब उनीहरूलाई एकताल भन, आएन भने जबरजस्ती त म गर्दिनँ तर भन्छु नि त दादा, म यस्तो त्यो केटाहरू हेर्नुहोस् यस्तो भइरहेको छ भन्दै भन्दै थिएँ हो। अनि त्यो कारणले तपाईँहरूले प्रार्थना गरिदिनुहोस्, विशेष मेरो रिस्याटको भाइहरूको लागि प्रार्थना गर्नुहोस्, रिस्याटको लागि प्रार्थना गरिदिनुहोस्। र आज विशेष म तपाईँहरूलाई के अरे हाम्रो टिमको लागि पनि सिलगढी आइपिटीको लागि तपाईँहरूले पर्सनल प्रेयरमा पनि राखिदिनुहोस् है। आज अरूको म जान्दिनँ तर हामी आज हाम्रो जीवनमा धेरै कुरो आउँदैछ र पनि परमेश्वरले हामीलाई विजय दिनुहुँदैछ र यो सेवकाईबाट परमेश्वरले महान काम गर्नुहुनेछ है। र विशेष चाहिँ रिस्याटको निम्ति तपाईँहरूले है अब प्रार्थना गरिदिनुहोस् न ल। हुन्छ, यो समय म पास्टर एडिनलाई दिन्छु, तपाईँले विशेष मेरो रिस्याटको लागि उहाँको जवानहरूको लागि प्रार्थना गरिदिनुहोस्। र भोलि म पास्टरहरूसँग कल गरेर बात मार्नेछु। अब यसमा परमेश्वरले जे अगुवाई है पवित्र आत्माले मलाई बोल्नु लाउनुहुन्छ त्यही अनुसार म बोल्छु र उहाँहरूले असल रेस्पोन्स दिएको होस् भनेर प्रार्थना गरिदिनुहोस्।
हुन्छ, प्रभुलाई धन्यवाद यो समयको लागि। अनि स्पेसली अनि अझ साँच्चै नै रेस्पोन्सिबिलिटी यानि जिम्मेवार भन्ने कुरो नै कति ठुलो हो नि। अनि सो अनि मैले अहिले यो कुरो सुन्दै गर्दाखेरि अब प्रेयर पनि एउटा रेस्पोन्सिबिलिटी, एज इन हामीले प्रार्थनाहरू गर्नुपर्ने है, कतिवटा यस्तो विषयहरू। अनि सो अनि मलाई एउटा वचन याद आयो। अनि जसरी आज यदि हामी यो समयमा अब चुप लाग्यौँ भने भन्ने कुरो नि, जसरी मोर्दकाईले एस्तर रानीलाई भनेको थियो नि है, कि यदि तँ चुप लागिस् भने यो समयमा है, अनि भन्नुभएको थियो कि आज परमेश्वरले अरू अन्य ठाउँबाट नै उहाँले कसैलाई क्या उद्धारको निम्ति अनि परमेश्वरले खडा गर्नुहुन्छ भन्ने कुरो नि। सो प्रभुले आज हामीलाई यो एउटा रेस्पोन्सिबिलिटी अनि दिनुभएको कुरो, अनि यसमा हामी कति अनि के भन्छ, चुकेका छौँ है, किनभने हामी कोही पनि पर्फेक्ट छौँ भनेर भन्दैनौँ हामी है। आज कतिवटा क्षेत्रमा हामी चुक्छौँ। अनि so but then at the same time हामीले मतलब परिश्रम गर्न चाहिँ छोड्न भएन, प्रार्थना गर्न छोड्नु भएन, एकदम लागिरहन पर्यो है आज त्यो अनि यो विषयलाई लिएर है। अनि सो अनि मलाई हिजो अस्तिको दिनको एउटा इन्सिडेन्ट मलाई के कुरो भयो भन्दाखेरि, मैले मर्निङमा प्रेयरमा समय हामीले बिताउँदै गर्दाखेरि अनि त्यो मर्निङको यस्तो प्रकारको समय थियो, एज इन यस्तो प्रकारको त्यो अभिषेक अनि समय थियो। बट then अनि हिजोको दिन मैले यसो मूल्याङ्कन गरेर यसो हेरेँ कि how did I spend my day yesterday भन्दै गर्दाखेरि नि, अनि यसो हेर्दै गर्दाखेरि नि मतलब त्यस्तो केही कुरो पनि भएन। बट then अब त्यो समय त फर्केर आउँदैन नि भन्ने कुरो नि, मतलब त्यो समय त कहिले पनि फर्केर आउँदैन भन्ने कुरो नि। अनि सो त्यसैले गर्दाखेरि नि, अनि सो प्रभुले हामीलाई दिनुभएको यो जति पनि समयहरू छ, त्यो समयको चाहिँ हामीले उत्तम र असल उपभोग गर्न चाहिँ कति इम्पोर्टेन्ट कुराहरू नि। अनि सो आज हाम्रो धेरै समयहरू हामीले मतलब हामीलाई दिएको समयहरू नि अनि कसरी हामीले बिताउँदैछौँ भन्ने कुरो नि। अनि मैले त्यो एउटा कुरोले लिएर अन्त मैले मतलब मैले अर्को कुरो चाहिँ मलाई मनमा के हुँदै थियो भन्दाखेरि नि, अब यो सबै विषयलाई लिएर नि अनि एज पर्सनली मेरो व्यक्तिगत जीवनमा नि अनि how much time am I spending in prayer? झुन्डमा हामीलाई प्रार्थनाहरू गर्न सजिलो छ, हामीले यसरी समय समयमा यसरी भेला भएर प्रार्थना गर्ने गर्छौँ। अनि त्यसमा प्रार्थना वास्तविकतामा यसो भन्यो भने नि प्रार्थना पनि गर्नु पर्दैन क्या, त्यहाँ खडा मात्रै हुनुपर्छ, चुप लागेर बस्नुहुन्छ, प्रार्थना गर्नेहरू भट्ट्याउनेहरू थुप्रो हुन्छ क्या। अनि कतिपय समयमा हामी त्यो समयमा प्रार्थना गरेको पनि हुँदैनौँ, चुप लागेर बसिरहेको हुन्छौँ हो। हामी कतिपय समयमा अब त्यति बेला हाम्रो मनहरू, हाम्रो सोच विचारहरू कहाँ कहाँ डुलेको हुन्छ, कसैले देख्दैन पनि, याद पनि हुँदैन हामीलाई। बट then त्यो एउटा मतलब अब मतलब झुन्डमा बसेर हामीलाई प्रार्थनाहरू गर्नुओर्नुको लागि हामीलाई एकदम मतलब कतिपय समयमा सजिलो पर्छ। But then the real test चाहिँ नि आज हामीले इन्डिभिजुअली हामीले परमेश्वरको उपस्थितिमा गएर नि कति समय चाहिँ प्रार्थनामा बिताउँछौँ क्या, रियल टेस्ट चाहिँ त्यहाँ हुन्छ, कति समय तपाईँले बिताउन सक्नुहुन्छ भन्ने कुरो नि। अनि सो त्यो समय नि एज इन अनि सो अनि किनभने त्यो समय चाहिँ एक्चुअली काउन्ट हुन्छ क्या। जस्तै अब तपाईँलाई झुन्डमा अवार्ड पाउनु भनेको कुरो नि त्यो चाहिँ अब एउटा ग्रुपमा पाएको कुरो नि, तर इन्डिभिजुअल अवार्ड पाउनु भनेकोमा चाहिँ त्यसमा चाहिँ तपाईँको आफ्नो दौडमाथि उयो हुन्छ क्या। सो परमेश्वरले हामीले यो सबै गर्दै गरेको कार्यहरू, यो सेवकाईहरू सम्बन्धी लिएर हो, परमेश्वरले एज अ टिम एकदम खडा गरेर अनि के भन्छ तपाईँहरूलाई अनि के भन्छ त्यति बेला अब दिनुहुन्छ परमेश्वरले अवश्य नै इनाम। बट then त्यो अमङ्ग्स्ट that crowd क्या, मतलब जस्तै अब तपाईँहरूले पहिला हेर्नु भएको छ छैन त्यो मिस वर्ल्डको कतिवटा प्रोग्रामहरूमा नि, अब जस्तै त्यसमा नि त्यहाँ इन्डिभिजुअल हुन्छ क्या, कतिजनालाई त्यहाँ मिस युनिभर्स मात्रै छानिँदैन क्या, त्यो ठाउँमा नि अझ एउटा क्यारेक्टरको पनि उनीहरूलाई कतिजनालाई अनि त्यहाँदेखि के भन्छ उनीहरूलाई त्यो सम्मान दिइरहेको हुन्छ, कतिजनालाई उनीहरूको स्वभावको कारणले, कतिजनालाई बानी बेहोराको कारणले गर्दाखेरि, कतिजनाहरूको आफ्नो आफ्नै त्यो आफ्नो आफ्नो त्यो ट्यालेन्ट अनुसारको उनीहरूमा भएको कुराहरूमा उनीहरूलाई दिइरहेको हुन्छ क्या। मतलब अनि सो हामी यसरी मतलब परमेश्वरको उपस्थितिमा आउँदै गर्दाखेरि अनि यो समयहरू परमेश्वरसित मतलब एज अ ग्रुप हामी सायद एकदम ठिक होला, एज अ टिम हामी एकदमै स्ट्रङ छौँ र बलियो छ होला, बट then अनि परमेश्वरको उपस्थितिको अगाडि नै हामी एज एन इन्डिभिजुअल हामी खडा हुँदै गर्दाखेरि कि आज प्रभुले हामीलाई कस्तो देख्छ भन्ने कुरो नि, हामीले कसरी, हामीले आफूलाई कस्तो प्रकारले हामीले आफूलाई आइडेन्टिफाई गर्न सक्छौँ भन्ने कुरा नि, किनभने त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरो हो क्या, मतलब एकदमै इम्पोर्टेन्ट। अनि अर्को कुरो जस्तै मैले तपाईँहरूलाई सेयर गर्दैछु, मैले अर्को कुरो याद गरेको कुरो नि, अनि मतलब यो कुरो चाहिँ मलाई माइन्डमा मैले आज पनि अनि के भन्छ यसरी अनि प्रार्थनामा समय बिताउँदै गर्दाखेरि अनि यो कुरोलाई मैले सेयर गर्दै थिएँ कि मैले भने, हेर छोरी, हामीले जति पनि ठुलो सेवकाई गर्यो, जति पनि धेरै प्रार्थना गर्यो, अनि यदि यो सबै कुरोहरूबाट नि हामीले गरिरहेको सबै हाम्रो यो जति पनि प्रोग्राम भनौँ, एक्टिभिटिज भनौँ, प्रेयर भनौँ, यो वचन अध्ययन भनौँ, हाम्रो सेवा सङ्गति भनौँ, यो सबै कुरोहरूबाट नि यदि मैले यो कुरोबाट परमेश्वरसँगको मेरो सम्बन्धमा नि आज परिवर्तन आएन भने, यदि मेरो रिलेसनसिप प्रभु येशूसँग नि डेभलप भएन भने नि यो सबै कुराहरू व्यर्थ भएर जान्छ भनेर मैले भने। आज एन्डमा चाहिँ नि आज तपाईँ र मेरो सम्बन्ध चाहिँ कस्तो छ परमेश्वरसँगको? आज त्यो रिलेसनसिप के हाम्रो बिल्ड हुँदैछ या त हामीले परमेश्वरलाई भन्दा धेरै हाम्रो एक्टिभिटिजलाई प्रायोरिटी दिइरहेको छौँ? आज के हामीले परमेश्वरलाई भन्दाखेरि धेरै अरू अन्य कुरोहरूमा हामीले प्राथमिकता दिइरहेको छौँ? आज यदि त्यो रिलेसनसिपमा परमेश्वरसँग नि हामीले यो सबै कुरोहरूबाट हामी परमेश्वरसँगको त्यो सम्बन्धमा परमेश्वरको हृदयलाई जान्न, बुझ्न, उहाँको त्यो रिलेसनसिपमा हामी आउन सकेन भने नि सबै कुरोहरू व्यर्थ भएर जान्छ क्या। अनि प्रभुले एक दिन भन्छ हामीलाई त्यो अगाडि उभ्दै गर्दाखेरि क्या, "I'm sorry, I don't know you" भनेर भन्छ क्या। बिकज हामी एक्टिभिटिजहरूमा मात्रै इन्भल्भ थियो, इन्गेज थियो, तर हाम्रो पर्सनल रिलेसनसिप, परमेश्वरसँगको सम्बन्ध, यो सबै कुरो प्रोसेसबाट प्रभुले हामीलाई अपर्च्युनिटी दिएको थियो क्या, मतलब हामीलाई परमेश्वरसँगको त्यो सम्बन्ध बढाउनको लागि, त्यो रिलेसनसिपमा त्यसमा गहिरिनको लागि, प्रभुसित अझै क्लोज हुनको लागि है। सो परमेश्वरको वचनले त्यही कारण "Draw near to me" भनेर भनेको छ क्या, मतलब उहाँको नजिक, मेरो नजिकमा आइज भनेर भन्नुहुन्छ क्या। सो यो सबै हामीले गरेको कुरोहरू, सबै कुरोहरूद्वारा चाहिँ हामी अझ यो चाहिँ हाम्रो निम्ति एउटा खुड्किलो हुनुपर्छ क्या, जसमा हामी एक स्टेप क्लोजर परमेश्वरको नजिकमा जान सक्ने कुरोहरू हुनुपर्छ क्या। तर यदि यो एक्टिभिटीमा मात्रै सीमित छ भने, हाम्रो यो कार्यहरूमा मात्रै सीमित छौँ, अनि यो कुरोहरूबाट चाहिँ आज यदि परमेश्वरसँगको सम्बन्ध हाम्रोमा त्यसमा सुधार, त्यसमा डेभलपमेन्ट हाम्रो, अनि त्यो क्षेत्रमा हामी बढ्न सकेको छैन भने नि, अनि यो एउटा एक्टिभिटी मात्रै हुन्छ क्या, मतलब। अनि सो त्यो कुरा चाहिँ हुन भएन क्या, मतलब। अनि मलाई यो दिनहरूमा नि मलाई यही कुरोले नि मैले के सोच्छु भन्दाखेरि, प्रभु, मैले वचन पढ्दैछु, तर के यो वचन मेरो पढाइहरूबाट आज मैले तपाईँको बारेमा कति कुरो बुझ्दैछु, म कतिको तपाईँको नजिकमा आउन सकेको छु? मैले प्रार्थना गर्छु, मैले घन्टौँ प्रार्थना गर्ला, तपाईँहरूभन्दा धेरै मैले समय बिताउला, अनि मैले त्यो कुरोमा मैले गर्व पनि गर्ला, तर के त्यो प्रार्थनाद्वारा म परमेश्वरको नजिकमा, उहाँको सम्बन्धमा के मेरो कुनै प्रकारको चेन्जहरू आएको छ त? त्यो प्रार्थनाद्वारा म परमेश्वरको नजिकमा आउन सकेको छु त? अझ मैले त्यो प्रार्थनाद्वारा उहाँको हृदयमा भएको उहाँको आफ्नो इच्छा, उहाँको आज सोच विचारहरू कुराहरूलाई त्यो थ्रु that prayer मैले त्यो कुराहरूमा लाई एक्सेस गर्न सकेको छु र या त it's simply an activity that I'm doing क्या, त्यो मैले म आफूलाई अनि के भन्छ सेटिस्फाई गर्नको लागि मात्रै, लु है मैले गरेँ, आजको मेरो बिहान प्रार्थनामा पनि भेला भयो, दिउँसो पनि भेला भयो, बेलुका पनि म भेला पुग्यो भन्ने कुरो नि, बा हाम्रो एटिट्युडहरू त्यस्तो प्रकारको छ कि भन्ने कुरो नि। सो हाम्रो यो सबै हामीले गरिरहेको यो सेवकाईहरू सबै प्रार्थनाहरूद्वारा नि यदि परमेश्वरसँगको नि हाम्रो सम्बन्ध, रिलेसनसिपमा नि डेभलपमेन्ट आएन भने नि सबै व्यर्थ, सबै व्यर्थ। आज हामीभन्दा बढी त अरूहरूले कति धेरै राम्रो काम गर्दैछ। तपाईँ त्यो समाजमा जानुहोस्, मारवाडी समाजहरूमा जानुहोस्, आज उनीहरूले भन्दाखेरि हामीले भन्दा धेरै राम्रो एक्टिभिटिजहरू उनीहरूले गरिरहेको छ क्या। हामीले भन्दा धेरै सेवकाई उनीहरूले गरिरहेको छ। हामीहरूले भन्दा धेरै गरिब दुखीहरूलाई उनीहरूले हेरिरहेको छ। एक्टिभिटिजमा आज हामीले आफूलाई गरेको छौँ भनेर भन्छौँ नि, बट then तपाईँले बाहिर गएर हेर्नुहोस्, अरू कतिजना एउटा परमेश्वरलाई नचिनेको व्यक्तिले नै बरुभन्दा हामीभन्दा धेरै त्यो भिखारीलाई स्याहारिरहेको छ क्या, त्यो भोको र नाङ्गोहरूलाई खुवाइरहेको छ। र मैले भन्न चाहेको कुरो चाहिँ के मतलब भने, सो बट then मैले चाहिँ तपाईँलाई मेन कुरो त्यो हार्ट चाहिँ आज परमेश्वरको हृदय अनि परमेश्वरको मोस्ट इम्पोर्टेन्ट कुरो चाहिँ आज यो सबै कुरोबाट चाहिँ आज परमेश्वर र तपाईँ र मेरो सम्बन्ध चाहिँ, आज त्यो रिलेसनसिप चाहिँ अनि के भन्छ, एकदमै बलियो अनि हुनुपर्छ भन्ने कुरो नि है। सो त्यो रिलेसनसिपमा हाम्रो डेभलपमेन्ट आउनुपर्छ। हिजोको दिन तपाईँ परमेश्वरको कतिको नजिक हुनुहुन्थ्यो र एक हप्ता अगाडि कति, आजको दिन तपाईँ अझै नजिक भइसक्नुपर्छ क्या। अझै उहाँलाई धेरै बुझ्ने भइसकेको हुनुपर्छ, अझै धेरै उहाँको उपस्थितिलाई अनुभव गर्न सक्नुपर्छ, अझै धेरै धेरै उहाँको महिमालाई तपाईँले देख्न सक्नुपर्छ, अझै धेरै आवाज उहाँको सुन्न सक्नुपर्छ क्या। सो त्यो हिजोको बासी, अस्तिको एक वर्ष अगाडिको बासी कुरोलाई नि आज पनि त्यही बासी कुरोमा तपाईँ जिउनु हुँदैछ भने नि, अनि तपाईँ जस्तो फेलियर, म जस्तो फेलियरहरूको पनि छैन। सो हामीले यो सबै हाम्रो कुरोहरूबाट नि परमेश्वरसँगको रिलेसनसिप, त्यो सम्बन्धमा नि अनि हामीले आफूलाई नि अनि ल्याउन सक्नुपर्छ क्या। अनि जब हामी त्यो सम्बन्धमा आउँछौँ नि, जब प्रभुलाई खुसी पार्छौँ नि, हामीले केही कुरो माग्नु पर्दैन क्या, उहाँले सबै कुरो दिनुहुन्छ तपाईँ र मलाई है। आज उहाँको अगाडि उपस्थितिमा हुँदै गर्दाखेरि नि आज मतलब त्यो जस्तो सुन्दर कुरोहरू। अनि मैले आज हाम्रो प्रार्थना सम्बन्धमा मैले त्यो छोरीलाई पनि भन्दै थिएँ, हेर छोरी, आज तिमीले धेरै कुराहरू गर्न खोजिरहेको छौ, तर यो सबै कुराहरूबाट यदि यो चाहिँ तिम्रो आफ्नै कार्यहरू मात्रै हो भने, यदि यो सबै तपाईँको सेवकाई, तिमीले गरेको प्रार्थना, तिम्रो वचन पढाइ, अध्ययन, तिमीले हासिल गरेको डिग्रीको कुराहरू, सबै कुरो चाहिँ यो तिम्रो आफ्नै लागि मात्रै गरेको भने तिमी जस्तो ठुलो लुजरहरूको पनि छैन। मैले भने यो सबै कुरोहरूलाई पन्छ्याइदेऊ, बरुन्दा प्रभुको उपस्थितिमा त्यो रेस्टमा, त्यो विश्राममा पस, अनि त्यो विश्राममा आइकन प्रभुबाट सिक। उहाँले चाहेको चाहिँ तिम्रो हृदय, तिम्रो माया, उहाँले चाहेको चाहिँ तपाईँसँगको, तिमीसँगको सम्बन्ध हो। तिम्रो त्यो सर्टिफिकेटहरू केही पनि काम लाग्दैन परमेश्वरको अगाडि। तिम्रो भएको कुरो, तिम्रो धन सम्पत्ति केही पनि काम लाग्दैन परमेश्वरमा, सबै कुरो छ उहाँकोमा। But then त्यो सम्बन्धलाई तपाईँले बिल्ड गर्नुहोस् भनेर मैले उहाँलाई सेयर गर्दै थिएँ क्या। Then it goes the same for me. आज म हिजोको दिन एक वर्ष अगाडि र अहिलेको, मैले यदि अहिले मैले आफूलाई हेर्छु र म कुन चाहिँ ठाउँमा, कुन चाहिँ स्तरमा छु र परमेश्वरको सम्बन्ध मैले कति प्रकारले, कस्तो प्रकारले डेभलप भइरहेको छ, कस्तो प्रकारको रिलेसनसिपमा आजको दिनमा म छु भनिकन नि, अनि म आफूलाई मैले यो दिनहरूमा चाहिँ नि आज वचनभन्दा पनि धेरै मेरो रिलेसनसिपमा म फोकस गर्दैछु क्या, प्रभुसँगको मेरो सम्बन्ध कस्तो छ भन्ने कुरो नि। ल, अझ दुईजनाले सेयर गर्छु भनेर भन्दैछ। यहाँ सिस्टर सुजु पनि हुनुहुन्छ, सिस्टर शारदाले पनि अघि भन्नुहुँदै थियो र म हुन्छ, म पनि यतिमै राख्छु ल मेरो सेयरिङ। सो अनि यहाँ सिस्टर शारदालाई पनि दिन्छु 2 मिनट्स अरे, अनि त्यहाँदेखि सिस्टर सुजुले पनि give me some time. So दुईजनालाई हामी समय दिन्छौँ। सो उहाँहरूले पनि केही कुरोहरू सेयर गर्नुहुन्छ भनेर भन्नुहुँदैछ। हवस्, प्लिज हजुर सेयर गर्नुहोस् न।
हुन्छ, येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। म भिडियोमा आउँदिनँ, सो सरी है। अलिकति है म सेयर गर्नु मन पर्यो। हुन त मैले पास्टरकोसँग यो कुरा बात मानेँ है निकै अगाडि। निकै हामी के हुँदो रहेछ भने सेयर भन्दा पनि एउटै ममा भएको अनि तपाईँहरूलाई पनि यो कुराहरू अवश्य नै हुन्छ, किनभने हामी एउटै प्रभुको शिक्षामा, प्रभुको वचनमा सिकिरहेको छौँ। अनि हामीलाई कतिचोटि लाग्छ हामी यति धेरै जानिसक्यो भनेर, पक्कै हामीले धेरै जानेको पनि छ है। धेरै जान्नु र बेसी जान्नुमा चाहिँ अब आज्ञा पालनकै कुरा छ नि त। तर पनि हामी घमण्ड गर्दैनौँ, हामीले धेरै कुराहरू जानेका छौँ, किनभने हामीले विकली हेऱ्यो भने मोस्ट अफ the time हामी अनलाइन टिचिङमा बस्छौँ, हामी सिक्ने कोसिस गर्छौँ। अनि हामी जतिजना पनि टिचिङहरूमा यसरी हामी बेलुकाको 9 बजे प्रेयरमा है, मर्निङको प्रेयरमा, दिउँसो, अनि हामी हप्तै पछिको त्यो टिचिङ्सहरू हुन्छ, आफ्नै चर्चको हुन्छ, विभिन्न कुराबाट पनि हामीले सिक्दै गर्दाखेरि चाहिँ सायद हामीलाई चाहिँ प्रभुप्रतिकै नै एउटा तृष्णा छ भन्ने लाग्छ है। यसरी हामी बस्दै गर्दा प्रभुको तृष्णा नभए त यहाँ त त्यसै टाइम पास त किन गर्नु हामी, होइन? अरू ठाउँ पनि छ टाइम पास गर्ने। सो हामीले धेरै कुरा जानिरहेको छौँ, अझै धेरै छ जान्ने, तर हामी त्यसमा घमण्ड पनि गर्दैनौँ है। तर के हुँदो रहेछ भने बितेको 2-3 दिन अगाडि चाहिँ नि मैले एउटा यस्तो मिस्टेक भन्दा पनि के भन्नु, एउटा उछिटेर एउटा ठाउँमा कति कुरा है मैले एउटा टिचिङमा अस्ति सुन्दै गर्दा चाहिँ यति साह्रो ढुक्कै भएँ है। गल्ती भन्दा पनि अब मबाट एउटा डिसर्न गर्नु सकिनँ भनौँ न है।
एउटा ठाउँमा, जुन ठाउँमा म हुनुहुन्थेन, एउटा एज अ प्रेइङ, के भन्नु, पर्सन भएको कारणले गर्दा, प्रभुलाई है इन्टरसेड गर्ने एउटा छोरी है, प्रभुको छोरी भएको कारणले गर्दा म त्यो ठाउँमा चाहिँ हुनुहुन्थेन, तर म चाहिँ पुगिपठाएँ है। प्रभुले मलाई यस्तो गाली गर्नुभयो कि भित्रबाट, तँ चाहिँ कुन ठाउँमा छस्, तैँले देख्दैछस्, तँ त्यहाँबाट निस्किहाल भनेर भन्नुभयो। यस्तो लाज पनि लाग्यो मलाई। अन्त भय त अब यति डरलाग्दो प्रभुको भय आयो मलाई। तर अब म त्यति बेला त्यसमा झुकी पनि पठाएँ होइन, डिसिभ पनि भएँ, प्लस अब डिसर्न पनि गर्नु सकिनँ। तर के हुँदो रहेछ भने हामीले प्रभुको शिक्षालाई जानेको कारणले गर्दा, प्रभुको वचनलाई जानेको कारणले गर्दा, प्रभुको भयको कारणलाई, भयलाई बुझेको कारणले गर्दाखेरि चाहिँ नि हामी सानो होला त्यो कुरा मिस्टेक, तर नि हामीलाई डिसर्न प्रभुले बताइहाल्नु हुँदो रहेछ कि जोगाउनु हुँदो रहेछ। कति है शक्तिशाली कुरा, प्रभुले हामीलाई जोगाउनु हुँदो रहेछ है। किनभने मेरो एक्सपिरियन्स चाहिँ के छ भने यसरी नै पहिला पनि प्रभुसँग हिँड्थेँ है, सेवकाई यसरी प्रार्थना बस्थ्यो, तर त्यो टाइममा मैले संसारको कुरामा पनि टाइम निकाल्थेँ नि त। मेरो एकदमै फ्यामिलियर एउटा हुन्छ नि नजिकको मेरो फ्रेन्ड्सहरू थियो, फ्यामिलीहरू थियो, फ्यामिली फ्रेन्ड्स भनौँ न हामी तिनवटा, एकजना हिन्दू, एउटा बुद्धिस्ट फ्यामिली, तर एकदमै इन्टु मिन्टु हुन्छ नि अब मिल्ने, सबै सेयरिङ गर्ने त्यस्तो थियो नि। हामी टाइम टाइममा हामी त्यसरी भेटेर गेट टुगेदर पनि गर्थ्यौँ। तर पछि जब म शिक्षामा जाँदै गर्दा त्यो चाहिँ भोजको मोजमजा रहेछ भन्ने कुरालाई मैले थाहा पाएँ। गलाती 5को वचन अनुसार चाहिँ नि है, त्यो चाहिँ शरीरको अभिलाषा क्या हो, भोजको मोजमजा रहेछ भन्ने कुरालाई जब मैले थाहा पाएँ नि, त्यहाँदेखि बिस्तारै अभोइड गर्दा पनि सकिनँ। अब यस्तो इन्टु मिन्टु छ, अन्त म कसरी चाहिँ अभोइड गर्नु होइन? अन्तखेरि आफै टप भएको जस्तो हुन्छ नि, अब क्रिस्चियन भयो कुनै के यस्तो हुन्छ, बिचरा उहाँहरूले बुझ्दैन। अन्त कस्तो साह्रो पऱ्यो क्या मलाई त्यो सम्बन्धबाट छुट्टिनु। माया पनि लाग्ने, किनभने उनीहरूको नानीहरू हुर्किँदा चाहिँ नि जन्मेको दिन हाम्रो काखमा हुर्केकोहरू हो नि त। म कसरी त्यो सम्बन्धलाई छोड्नु है? त्यो सत्यतामा आएर चाहिँ त्यो सम्बन्ध छोड्नु त होइन, तर उनीहरूलाई भन्नु पनि सक्छु, म सत्य कुरा भन्थेँ पनि, तर पनि बिचरा उनीहरू के भन्थ्यो, होइन कोही कोही बेला भेट्दा त हुन्छ त भन्थ्यो। अनि कोही कोही बेला भेट्दाखेरि चाहिँ अब बात त्यही हुन्थ्यो नि त, संसारकै बात होइन, अब के भन्नु, अब जोक्सहरूदेखि लिएर सबै कुरा, उनीहरूलाई त्यो त पाप लाग्थेन। अन्त मैले चाहिँ यो पाप हो, यो नराम्रो हो भन्यो भने त अब त्यहाँ फेरि अर्कै हँस्यौली भइहाल्थ्यो है। अन्त अब साह्रो थियो कि, त्यहाँदेखि मैले प्रार्थना गर्नु थालेँ। जब प्रार्थना गर्नु थालेँ नि, प्रभुले यस्तो सिचुएसन आयो त्यो बिचमा, एउटा केही कुराले बिचमा एउटा मिसअन्डरस्ट्यान्डिङ पनि होइन, मबाट चाहिँ होइन, हाम्रो ग्रुपमा चाहिँ अब फाल्टै दुईजनाबाट चाहिँ भयो। त्यसले गर्दाखेरि यो भेटघाट चाहिँ बिस्तारै कम्ती हुन थाल्यो। त्यहाँदेखि कम्ती हुँदै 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 अहिले चाहिँ त्यस्तो छैन, जस्ट हाई हेलो मात्रै छ है। अन्त मलाई दुख्यो, तर पनि अब प्रभुको कुरामा छुट्टिँदै गर्दा चाहिँ हामी पवित्रतामा बढ्दै गर्दाखेरि चाहिँ त्यो कुरालाई हामीले डिनाइ गर्नुपर्ने रहेछ है। अब त्यसको बादमा के आयो भनेदेखिलाई फेरि परिवारको आयो नि त, परिवारमा पनि कति बाँचेको छैन होइन, बुझ्दैन नि त आफ्नै मान्छेहरूले। अघि रेचलले पनि है सेयर गर्दै त्यो कुरा भन्दा पनि त्यसमा पनि कति साह्रो पर्दो रहेछ है। तर त्यसरी आउँदै गर्दा मैले भन्नु चाहेको चाहिँ, जब हामी प्रभुको कुरालाई बुझ्दै जान्छौँ नि है, हामी चाहिँ एकदम सधैँ दिनभरि सिद्ध हुँदैनौँ, हामीबाट चुकिपठाउँछ कतिवटा कुरा, तर साँच्ची नै प्रभुले चाहिँ हामीलाई त्यहाँबाट नि निकाल्नुको लागि चाहिँ हामीलाई चाहिँ के हो, एउटा भित्रबाट त्यो पवित्र आत्माले हामीलाई त्यहाँबाट चाहिँ झिकिहाल्नु हुँदो रहेछ हुन्छ नि। पहिला चाहिँ त्यस्तो हुन्थेन, पुरा मिस्टेक भएर मात्रै बेलुका प्रार्थना गर्नु बस्थ्यो, फेरि प्रभुलाई क्षमा माग्यो हुन्छ नि। फेरि एक दुई दिनमा ला अब किन चाहिँ मलाई त्यत्रो थाहा थियो र पनि मैले किन गरिपठाएँ, किन हाँसिपठाएँ हुन्छ नि, किन थपिपठाएँ, त्यो भइपठाउँथ्यो जहिले पनि कि जहिले पनि। तर आजकल चाहिँ त्यो हुने टाइममा चाहिँ टक्कै प्रभुले रिमाइन्ड गराइदिइहाल्नुहुन्छ कि। अनि अस्ति मलाई त्यो भयो, तँ कहाँ छस् तँलाई थाहा छ भनेर भन्नुभयो, कस्तो डर लाग्यो मलाई त्यति बेला प्रभुको भय कि। अन्त त्यहाँबाट म टक्कै निस्केँ, निस्केर चाहिँ त्यहाँदेखि अब म भन्नु पनि सकिनँ तिमीहरूले गर्दा भनेर मेरो बहिनीहरूलाई भन्नु पनि सकिनँ है मैले। तर म चाहिँ आएँ, अन्त प्रभु म होइन यस्तो भयो मलाई होइन, म रिपेन्टेन्स प्रेयरमा यो फास्टिङ त छु तर 3 दिनको म रिपेन्ट प्रेयरमा बस्छु भनेर पनि मैले त्यसरी रिपेन्टेन्स प्रेयरमा बसेँ म है 3 दिनको उसमा। अन्तखेरि आएर मलाई प्रभुको अगाडि लाज पनि लाग्यो, अन्त अर्को कुरा चाहिँ डर पनि लाग्यो, अर्को कुरा चाहिँ गिल्ट पनि भयो है। अन्त एक दिन निकै पहिला चाहिँ एउटा कुराले गर्दा म सिल्वी दाजुकोमा त्यति बेला माझीटारमा थिएन, कोअपरेटिभमा थियो, त्यति बेला सिच्चेमै थियो, गान्तोकमै। म जाँदाखेरि चाहिँ त्यो गिल्टको कुराले हुँदा चाहिँ दाजुले मलाई एउटा कुरा भन्नुभएको थियो, त्यो चाहिँ म अहिलेसम्म छ है, म बिर्सिँदिनँ। गिल्ट चाहिँ शैतानले ल्याउँछ भनेर भन्नुभएको थियो है। शैतानले ल्याउँछ गिल्ट चाहिँ, तर प्रभुले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ प्रभुको बाबुको उपस्थितिमा आएर है पश्चाताप गर्नु, क्षमा माग्नु सिकाएपछि स्वतन्त्र हुन्छ भन्ने नि। जसरी यहूदा इस्करियोती त प्रभुको चेला थियो नि त है, सँगै मेजमा बसेर खाने, तर ऊ चाहिँ गिल्टले गर्दाखेरि चाहिँ रियलाइज चाहिँ गर्यो, तर रिपेन्ट चाहिँ गरेन नि ऊ। त्यहाँदेखि त्यो नगर्दा नगर्दा आफै आफै भित्र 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 त्यो बिटर, त्यो के एउटा आफ्नो गल्ती गरेकोले गर्दा सेल्फ कन्डेमनेसन के भन्छ नि त्यसलाई, गर्दा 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 चाहिँ ऊ आफै नै त्यो मरेको छ नि त है। अन्त गिल्ट चाहिँ शैतानले ल्याउँछ भनेर भन्नुभएको थियो। त्यसले गर्दा चाहिँ त्यहाँदेखि म प्रार्थनामा बसेँ। त्यहाँदेखि चाहिँ ठक्कै मलाई वचन पनि त्यो भयो है, धर्मीजन चाहिँ सात खेप लड्यो भने पनि अब खडा हुन्छ भनिकन है। बोल्नु त हामी त के के आमाम फेथको कुरा त अब दामी दामी स्पिच दिँदैनौँ हामी है। जब उभिनु पर्नेमा चाहिँ हामी कतिचोटि चुक्दो रहेछौँ। अन्त त्यहाँबाट चाहिँ जब मैले यो कुराहरू भयो, 3 दिन म रिपेन्ट गरेँ प्रभुसँग है, त्यहाँदेखि चाहिँ यस्तो स्वतन्त्र भयो क्या म। अनि त्यही कारण तपाईँहरूलाई सेयर गरेको नि, तपाईँहरूको लाइफमा पनि, हाम्रो day to day लाइफमा पनि यो सिचुएसन आउनु सक्छ। अनि त्यति बेला चाहिँ हामी के गर्नुपर्ने रहेछ भन्ने कुरा क्या हो। आफ्नो हाम्रो नानीहरू आएर गल्ती गरेमा आएर भन्छ, हामी ल नेक्स्ट टाइमदेखि नगर्नु भनेर भनेपछि उनीहरू स्वतन्त्र भएर कुदेर गइहाल्छ नि उनीहरू है, त्यहाँदेखि बिर्सिन्छ नि उनीहरूले है। सो हामीले पनि त्यो कुराहरू चाहिँ आफ्नो बाबुको अगाडि बोलेको है, आफ्नो जस्तै त्यसरी गर्नुपर्ने रहेछ भन्ने कुराहरू मैले यो हप्ता है, बितेको टाइममा मैले यो कुराहरू एक्सपिरियन्स गर्दै थिएँ। अनि प्रभुले सिकाउनु भएको, अनि तपाईँहरूमा पनि त्यही कुरा है, हामी त्यही बाटोमा छौँ। सो यो हुँदो रहेछ है भनेर नि है, मैले तपाईँलाई सानो सेयर गरेको। हुन्छ, thank you समयको लागि।
हवस्, सिस्टर सुजु, तपाईँलाई यो समय।
हुन्छ, सबैलाई जय मसीह। सुन्नुहुँदैछ है मलाई? हुन्छ, सुनेन भने चाहिँ मलाई भन्नुहोस् ल, म भिडियो अफ गर्नेछु।
सुन्दैछ बहिनी।
सुन्नुहुँदैछ है? हुन्छ, मेरो चाहिँ गवाही छ है। आज गवाही चाहिँ के छ भन्दा चाहिँ 2 हप्ता अगाडि है, 2 विक्स अगो, 2 हप्ता अगाडि मैले अस्ति नै भर्नु पर्ने थियो, तर मैले भनेकै छुइनँ है, किनभने म आफै त्यो कुराबाट निक्लेर आएँ र मैले चाहिँ बिर्सी पठाएँ है। र बिर्सी पठाउँदाखेरि चाहिँ अब फेरि मलाई हिजो आज चाहिँ एकदमै होइन, मैले गवाही दिनुपर्छ, मेरो गवाही दिने पनि जग्गै छैन भन्नुमै भने है। अब आमा सेवातिर पनि भनौँ भने फेरि उनीहरू त्यस्तो उयो छैन है। र अब हुन्छ नि, के अरे, मैले भन्नुपर्ने हो खासमा भनेर मैले भन्नु भन्दा मलाई अगुवै भएन है। लास्ट स्याटरडे पनि मेरो वचन थियो है। र यसरी नै सन्डे पनि हामी चर्चमा त झन् हामीलाई उभिनु अलिक उयो छ है, गवाहीहरू भन्नु अलिकति अब के भन्छ, शिक्षा हामीले चाहिँ उभिँदाखेरि चाहिँ शिक्षा दिन्छ भनेर क्या हो, उनीहरूले त्यो एक्सपेक्टै गर्दैन है, हामीलाई एकदम उठ्नु नै उयो गर्छ। त्यही कारणले गर्दा हामी आजकल सन्डेहरू भन्दैनौँ पनि है। र के भन्दाखेरि चाहिँ है, आज हामीले जुन बिहान हामीले उयो प्रार्थना गर्दैछौँ नि, अस्ति कति भयो होइन, यो होल नाइट प्रेयरको, के अरे, अन्धकारको शक्तिसँग बाँध्ने लागि प्रार्थना हामीले गरिरहेको छ नि है। यो प्रार्थना चाहिँ साँच्ची नै है, एकदमै शक्तिशाली प्रार्थना छ। तपाईँहरू एकदमै सुन्नुहोस् ल, किनभने यो सबैलाई हुन्छ है। र यो चाहिँ के हो भन्दाखेरि चाहिँ कसरी उयो मलाई चाहिँ रियलाइज भयो, हुनु त बिहान उठेर मैले प्रार्थना वचन पनि के भन्छ भनिरहेको छु है, मैले पढिरहेको छु, घोषणा गरिरहेको छु, कति भयो है, म प्रार्थनामा पनि जुटिरहेको छु। तर के भयो भन्दाखेरि चाहिँ इन्ट्रेस्टिङ, अब के भयो भन्दाखेरि चाहिँ अस्ति 2 हप्ता अगाडि हौ, पुच्ची डाँडा भन्ने, कालिम्पोङको तपाईँहरूले को कोलाई थाहा छ है, पुच्ची डाँडा सुन्नुभएको? पुच्ची डाँडामा चाहिँ सुसाइड, बेसी सुसाइड हुन्छ त्यहाँ चाहिँ। पुच्ची डाँडामा सुसाइड जोन भन्दैछ हौ। त्यहाँ चाहिँ म हस्बेन्डसँग गएको थिएँ है। उसको कतिवटा काम कालिम्पोङमा भएको कारणले गर्दा, एउटा अफिसमा भएको कारणले गर्दा उसको इनफ टाइम, एकदम टाइम कहाँ जाउँ जाउँ हुँदाखेरि चाहिँ अब इन्टेन्सनली नै हामीले प्लान गरेर चाहिँ गएको होइन है, के भन्छ अब अनप्लान गरेर गयौँ। तर त्यो ठाउँमा चाहिँ के अरे कसरी पुग्यो भन्दाखेरि चाहिँ अब उसको साथीले सजेस्ट गर्यो नि त है, त्यो टाइम कहाँ स्पेन्ड गर्ने भन्दाखेरि चाहिँ त्यो ठाउँमा गयो है। र त्यो ठाउँमा जाँदै गर्दाखेरि चाहिँ यस्तो दामी ठाउँ रहेछ, कहिले गएको थिइनँ है।
दामी ठाउँ रहेछ, भिड यस्तो भिड, तारे भिरभन्दा पनि क्या दामी ठाउँ है, एकदमै दामी ठाउँ। तर एकदमै त्योबाट हुन्छ नि, त्यो डिलबाट चाहिँ यस्तो हेर्दाखेरि चाहिँ ऊ तल पुग्ने साँच्ची नै सुसाइडकै उयो है। र त्यो ठाउँमा के अरे जाँदै यस्तो हेर्दै थिएँ होइन, मैले एकदमै भन्दै थिएँ, यी कस्तो उयो अब हुन्छ नि, मलाई त्यो ठाउँमा पस्दाखेरि चाहिँ मैले डाँट्दै थिएँ क्या हौ। मैले चाहिँ खासमा चाहिँ वचन क्लेम गर्दै येशू खून की जय, येशू खून की जय भन्दै येशूको रगत लाउँदै म चाहिँ डाँट्दै थिएँ कि। डाँट्दाखेरि अब हुन्छ नि, जग्गा चाहिँ सिनेरी चाहिँ दामी है, तर अब त्यो डरलाग्दो ठाउँ है। र त्यो ठाउँलाई चाहिँ अब मैले चाहिँ यो सबै अबदेखि चाहिँ सुसाइड हुँदैन भन्दै मैले के अरे एकदम ठुलो स्वरले पनि डाँटेँ है, मैले वचन पनि क्लेम गर्दै थिएँ। भरे त्यतिकै फर्केर आयौँ है। म पनि अब उसको पनि काम सक्यो, बेलुका आइपुग्यो, राति थाक्यो है, थाकेर सेवामा बसेँ। सेवामा बस्दा बस्दा म झुली पनि पठाएँ, एकदमै थाकेँ, टायर्ड भयो। र पास्टर बाउलाई प्रार्थना, अब त्यो त्यतिकै सुतेँ है, म सुतेँ। भरे चाहिँ राति सपनामा चाहिँ नि अब त्यो स्पिरिट चाहिँ नि रिसाएको रहेछ क्या हौ, रिसाउँदो रहेछ। अब जुन चाहिँ वचन मैले त्यहाँ क्लेम गरेँ नि, पुरा रिसाउँदो रहेछ त्यस्तो स्पिरिटले चाहिँ। के भन्दा, के भयो भन्दा चाहिँ राति सपनामा चाहिँ यति साह्रो सुतिरहेको सपनामा चाहिँ के देखेँ भन्दा चाहिँ कहाँ हो कहाँ वार भएको है, वार भएको हुन्छ नि, लडाइँ भएको। त्यो लडाइँमा चाहिँ कति घाइते भएको हुन्छ नि, त्यो कति बन्दुकले, त्यो बमले भेटेको है। र त्यसमा भाग्दै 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 जाँदा जाँदा चाहिँ भरे यस्तो बाउन्ड्रीभित्र, बिल्डिङको भित्र यस्तो पसेँ होइन। भरे त त्यो बिल्डिङभित्र त थुप्रो उयो पनि हुँदो रहेछ भरे, के अरे सिल्भानस दाजुको भाउजू क्या हौ, मिनु भाउजू पनि हुनुहुँदो रहेछ अरे, थुप्रो दुई तिनजना रहेछ अरे। भरे यसो मैले त्यो के अरे बिल्डिङको त्यो घरको दैलोबाट यसो च्याएर हेर्दाखेरि त भरे को को मान्छे चाहिँ नि एरोप्लेनबाट हुन्छ नि, हेलिकप्टरबाट यस्तो माथिबाट झरेर चाहिँ हाम्रो बाउन्ड्रीभित्र पस्दो रहेछ अरे कि। भरे मैले दुलोबाट यस्तो हेर्दो रहेछ अरे कि। मैले भन्दैछ, "प्रार्थना गरौँ न हौ, सबैजना प्रार्थना गरौँ न" भन्दैछ। म चाहिँ पुरा डराउँदो रहेछ अरे कि। भरे त्यो सिल्भानस दाजु ठिक्कै आउनुभयो कि, "के अरे, के अरे?" भनेर सिल्भानस दाजुले यस्तो हक्कारेर उयो गर्नु हुँदै थियो है। र मैले चाहिँ यस्तो त्यतिकै मैले उयो गरेँ होइन, त्यतिकै सुतेँ। त्यतिकै भरे राति म पुरा उयो पनि हुँदै थियो मलाई, के भन्छ, बोली पनि पठाउँदै रहेछ होइन, मलाई एकदमै टर्चर पुरा उयो भयो है। मैले त्यतिखेर उठेर प्रार्थना गर्नु पनि सकिनँ। र बिहान त्यत्तिकै म के अरे यसरी प्रार्थनामा बसेँ होइन। त्यो मलाई यति भारी भइरहेको थियो, मलाई सपना डल्लै आइरहेको थियो। मैले चाहिँ यस्तो लाग्यो है, मैले पास्टर बाउलाई भन्नु, "पास्टर बाउ, प्लिज प्रे" भनेर मैले त्यो पनि भन्नु सकेन है। मलाई यति यो त्योबाट त्यतिकै थर्सडे भयो, फ्राइडे होल नाइटमा मैले प्रार्थना गरेको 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 थिएँ। मलाई यस्तो रियलाइज भयो कि साँच्ची नै होल नाइटको त्यो प्रार्थना चाहिँ साँच्ची नै शक्तिशाली है। हामी चाहिँ, मलाई यस्तो लाग्यो क्या, म चाहिँ प्रार्थना गर्ने छोरी नभएको भए, नर्मली म गएको भए मलाई केही पनि पछ्याउने पनि थिएन है। त्यो इभिल स्पिरिटले मलाई, त्यो सुसाइडको आत्माले त्यो रिसाउने पनि थिएन है। तर तपाईँ हामी चाहिँ अहिले हामी पुरा प्रार्थनाको योद्धा भएको कारणले गर्दा हामी जुन होल नाइटको प्रार्थना गर्दैछौँ, एक एकवटा बुँदा साँच्ची नै तपाईँहरूले त्यो प्रार्थना गर्दै गर्दा चाहिँ एकदमै बाँधेर प्रार्थना गर्नुहोस् है। एकदमै हामीले प्रार्थना त्यसरी प्रार्थना गर्नुपर्छ, हाम्रो फ्यामिलीकोदेखि लिएर सबै येशूको रगतमा बाँध्नुपर्ने है। र यसरी बिस्तारै बिस्तारै म आफूलाई प्रार्थना गरेको होल नाइट प्रार्थनामा म यसरी बस्दै, त्यो बस्नु पनि साह्रो परिरहेको थियो, तर पनि मैले त्यो प्रार्थना गरेको गरेँ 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 मैले यो पास्टर बाउलाई भनिनँ पनि है। र त्यत्तिकै म स्वतन्त्र भएँ है, मेरै प्रार्थनाको है कारणले। मैले कसलाई पनि सेयर गरिनँ। सेयर गरिनँ भन्दाखेरि मैले सुशीला नानालाई चाहिँ भनेको थिएँ है। र उहाँले चाहिँ यसरी उहाँलाई काउन्सिलिङ गर्नुहुँदै थियो है। साँच्ची नै है, हामी कसैको त्यो टेरिटोरियल स्पिरिट हुन्छ नि, त्यो के अरे क्षेत्रीय आत्माको, त्यो चाहिँ डरलाग्दो लाग्यो है। त्यो तर त्यसले केही पनि गर्नु सक्दैन तपाईँ हामीलाई चाहिँ है। हामी प्रभुको छोराछोरी भएको कारणले गर्दा आज हामीलाई छुनै सकेन। खासमा त्यसले एकदमै कोसिस चाहिँ गरेको थियो, तर है प्रभुको दासहरूलाई मैले देखेँ होइन, प्रभु एकदमै हामी प्रार्थनाको, एकअर्कामा प्रार्थनाको उयो हुँदाखेरि चाहिँ हामी साँच्ची नै प्रोटेक्टिभै हुँदछ है परमेश्वरको उपस्थितिमा है। आज म अस्ति नै भन्नु पर्थ्यो है, र मैले यो आज भनेँ है। मलाई एकदमै यो भइरहेको थियो, मैले भन्नुपर्छ, मैले भन्नुपर्छ भन्दा है, एकदम मैले भन्दाखेरि कसैलाई है तपाईँ आशिषित हुन्छ है, कसैले यो आशिष पाउनुहुन्छ। त्यही कारणले गर्दा मैले आज भन्नु पाएँ है। र तपाईँहरूलाई पनि धन्यवाद है। तपाईँले आज हामीलाई तपाईँहरूको प्रार्थना गर्दै गर्दा हामी पनि एकदमै सुरक्षित हुन्छ है। र हुन्छ, मेरो आशिष यतिमै राख्दछु। फेरि पनि यो समय पास्टर बालाई सबैलाई जय मसीह।
हुन्छ, हाम्रो समय सिद्धियो। अनि के भन्छ, हामी भोलि बिहान भेट्छौँ। हामी प्रार्थना गरौँला। प्रभु, हामी तपाईँलाई येशू नाउँमा धन्यवाद दिँदछौँ आजको दिनको लागि, आजको समयको लागि। तपाईँ महान हुनुहुन्छ, भलो हुनुहुन्छ, असल हुनुहुन्छ। र प्रभु, तपाईँले शक्तिशाली रूपमा तपाईँको छोराछोरीहरूको जीवनमा अनि प्रभु काम गर्दै हुनुहुन्छ। हामी यहाँ कोही पनि पर्फेक्ट छैनौँ, तर सबैजना प्रभु आज लड्दै पड्दै अनि यसरी प्यारो प्रभु आज कतिजना चोटै चोट भएर, कतिजनाहरू घाइते भएर, विभिन्न प्रकारको परिस्थिति र अवस्थाबाट भएर अनि प्यारो प्रभु आज भेला भएका छौँ। अनि प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। यहाँ कोही पनि प्यारो प्रभु आज साँच्ची नै दाउद राजाको अनि सिपाहीहरू चाहिँ आज साँच्ची नै उनीहरू कतिजनाहरू चाहिँ गर्जने सिंहहरू जस्तो थिए भनेर भन्छ। आज सबैजना शक्तिशाली योद्धाहरू थिए। सबैजना विभिन्न प्रकारको परिस्थिति र अवस्थाबाट भएर आएको थिए। अनि आजको दिनमा पनि प्रभु तपाईँले हामीले जतिजनाहरूलाई यहाँ भेला गर्नुभएको छ, आज एक एकजनालाई आफ्नो क्षेत्र, आफ्नो इलाकामा उनीहरू प्रभु त्यो ठाउँमा खडा भएको छ, एउटा लाइट हाउस जस्तो प्यारो प्रभु, एउटा साँच्ची नै पहरादार भइकन, एउटा मध्यस्थ भइकन, एउटा धाँधोमा उभिने प्रभु छोराछोरी भइकन आजको दिन तपाईँले उनीहरूलाई आफ्नो इलाकामा इस्टाब्लिस गर्नुभएको छ। अनि प्रभु साथै उनीहरूलाई तपाईँले सम्पूर्ण स्वर्गीयको आज सहायता प्रभु तपाईँले उनीहरूलाई आज दिनुभएको छ। उनीहरूको वरिपरि तपाईँको पर्खाल, तपाईँको सुरक्षा, तपाईँको अनुग्रह आज तपाईँले प्रभु आज साँच्ची नै तपाईँले उनीहरूलाई दिनमा प्रभु बादलको खाँबो भई, राति आगोको ज्वाला भई तपाईँको सुरक्षा तपाईँले दिनुभएको छ। आज उनीहरूको वरिपरि तपाईँको आगोको पहराहरू तपाईँले उनीहरूलाई प्रभु आज साँच्ची नै तपाईँले प्रभु आज उनीहरूलाई कभर गर्नुभएको छ, यानि ढाक्नु भएको छ। र प्रभु तपाईँले साँच्ची नै तपाईँको वचनले आज प्यारो प्रभु जसरी एउटा राजालाई जुन प्रकारको सुरक्षा आफ्ना बाउन्ड्रिजहरूमा दिँदछ र जसरी उसलाई एउटा सुरक्षित ठाउँमा प्रभु त्यो सेक्युरिटी दिइकन राखे झैँ तपाईँले एक एकजनालाई त्यो सुरक्षामा प्रभु तपाईँले राख्नुभएको छ। र आजको दिनसम्म कसैलाई कुनै प्रकारको हानि हुन दिनुभएको छैन, कुनै प्रकारको हानि आइपर्न दिनुभएको छैन। अनि यो चाहिँ प्रभु आज हामी साँच्ची नै आज यो प्रार्थना गरिरहेको अनि प्रभु आज साँच्चै नै तपाईँको उपस्थितिमा रहेको कारणले गर्दाखेरि अनि प्रभु त्यो उपस्थितिमा रहेर र प्रार्थना गरेको कारणले गर्दाखेरि आज प्रभु हामीले अरूको निम्ति अन्तर्विन्ती र प्रार्थना गर्दै गर्दाखेरि आज तपाईँले प्रभु आज त्यो आशिष र अभिषेक चाहिँ प्रभु आज हामीबाट त्यो बगेको र हामीलाई तपाईँले दिनुभएको कुराहरू अनि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज साँच्चै नै तपाईँका छोराछोरीहरू चाहिँ तपाईँको उपस्थितिमा एउटा साधारण योद्धा र सिपाही होइन, तर एउटा रोयल प्यारो प्रभु प्रिस्टहुड, एउटा रोयल, एउटा वारियर, यानि एउटा शक्तिशाली र राजकीय अनि प्यारो प्रभु योद्धा तपाईँले बनाउनु भएको छ। आज राजाहरूको राजाको निम्ति सेवकाई गर्ने, राजाहरूको राजाको निम्ति उनीहरूको उपस्थितिमा खडा हुने त्यो अभिषेक भएको, त्यो राजकीय अभिषेक, राजकीय अख्तियार भएको, राजकीय पोसाक लगाएका, राजकीय हात हतियारहरू भिरेका छोराछोरीहरू तपाईँले आज बनाउनुहुन्छ। यो कुरो प्रभु हामीले शरीरमा नदेखाउँला, तर प्रभु आज स्वर्गीयले आज प्यारो प्रभु तपाईँको एक एकजना छोराछोरीहरूलाई रेकग्नाइज गर्दछ। आज वरिपरिको प्रधानताहरूले, शासकहरूले, शक्तिहरूले, अधिकारहरूले, वर्तमान अन्धकारको शक्तिले पनि प्रभु तपाईँले तपाईँको छोराछोरीहरूलाई दिनुभएको अख्तियारलाई चाहिँ उनीहरूले अनर गर्दछ, रेस्पेक्ट गर्दछ। अनि प्रभु त्यो बाउन्ड्रिजहरू उनीहरूले क्रस गर्दैन, किनभने तपाईँले त्यो सिमाना प्रभु तपाईँले तपाईँको छोराछोरीहरूको वरिपरि राखिदिनु भएको छ र जसको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि प्रभु यो सबै कुरोबाट, अझ यो सबै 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 कुरोबाट अझ तपाईँले हामीलाई प्रभु तपाईँको बाहुलीमा तपाईँले लुकाएर राख्नुहोस्। तपाईँको अझ धेरै तपाईँलाई चिन्न सकौँ, अझ तपाईँको बारेमा हामीले बुझ्न सकौँ, अझ धेरै माया प्रभु तपाईँलाई गर्न सकौँ, अझ धेरै प्रभु आज हामी तपाईँको उपस्थितिमा आज प्रभु दौडँदै आउन सकौँ भनिकन प्रार्थना गर्छौँ। आज हामीलाई व्यर्थको कुराहरूमा, व्यर्थमा समयहरू फाल्नदेखि प्रभु तपाईँले जोगाउनुहोस् र तपाईँको नजिकमा राख्नुहोस्, तपाईँको हृदयको छेउमा। अझ योनालाई प्रभु तपाईँको छातीमा तपाईँले राखे जस्तै तपाईँको छोराछोरीहरूलाई प्रभु तपाईँले राख्नुहोस् भनिकन प्रार्थना गर्छौँ, ताकि हामीले तपाईँको हार्ट बिटलाई सुन्न सकौँ, तपाईँको त्यो ढुकढुकीलाई प्रभु हामीले आज प्रभु सुन्न सकौँ, तपाईँकोमा भएको त्यो वार्मथ, तपाईँको त्यो प्रभु आज साँच्चै नै जसरी आज कोही एउटा नानीहरूलाई प्रभु हामीसित टाँसिँदै गर्दाखेरि उनीहरूको त्यो वार्मथ, उनीहरूमा भएको त्यो प्रभु आज फिलिङ्स, उनीहरूमा भएको त्यो तापलाई हामीले जसरी अनुभव गरे जस्तै, जस्तो आगोको अगाडि गएर अनि प्रभु त्यो तापलाई अनुभव गरे जस्तै आज हामीले तपाईँको एक एकवटा हार्ट बिटदेखि लिएर, तपाईँको उपस्थितिदेखि लिएर, तपाईँको त्यो वार्मथ, तपाईँमा भएको त्यो चरित्र, त्यो स्वभावदेखि लिएर सबै कुरोलाई प्रभु आज हामीलाई अनुभव गर्न दिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद प्रभु, तपाईँको आशिष, तपाईँको अभिषेक, तपाईँको छुटकारा, तपाईँको चङ्गाई, तपाईँको स्वतन्त्र, तपाईँको प्रशस्त मात्राको जीवन अनि तपाईँको आज प्रभु आज साँच्चै नै प्रेम, जसरी तपाईँले वचनमा भन्नुभयो, परमेश्वरले संसारलाई यति साह्रो आज प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्रलाई दिइहाल्नुभयो। तर प्रभु आज हामीले चाहिँ तपाईँलाई कतिको प्रेम गरेको छौँ? तपाईँले त सबै कुरो हामीलाई दिनुभयो, तर हामीले चाहिँ तपाईँलाई के कुरो दिएको छौँ प्रभु? आज त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरो। र यो हाम्रो यात्रामा, यो जर्नीमा प्रभु आज हामीले अरू केही कुराहरू, उत्तम कुराहरू आज प्रभु हाम्रो जीवनमा उपभोग गर्न नसके तापनि, तर तपाईँको प्रेमलाई, तपाईँको मायालाई, तपाईँको प्यारो प्रभु आज साँच्चै नै तपाईँको प्रेजेन्सलाई चाहिँ, तपाईँको महिमालाई अनुभव गर्न दिनुहोस् प्रभु। र सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा। आमेन। आउनुहोस्, हामी अनम्युट गरेर हामी प्रभुको प्रार्थना गर्नेछौँ। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ, सोही पुरा गर्नुहोस्।
आज दिनभरिको रोटी हामीलाई दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले हाम्रो अपराधीलाई क्षमा गरेका छौँ।
दिनभरिको भोजन आज हामीलाई दिनुहोस् र पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेको छौँ।
किनभने राज्य, सदा सर्वदा तपाईँको।
हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई साँच्चै नै रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र उहाँको प्रशस्त मात्राको अनुग्रह तिमीहरूलाई दिउन्। परमेश्वरले आफ्नो चेहरा, उहाँको उपस्थिति, उहाँको महिमालाई अनि तपाईँहरूलाई प्रकट गरिदिउन् र तपाईँहरूलाई शान्ति दिउन्। अब पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त प्रशस्त मात्राको अनुग्रह र प्रेम र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति, आनन्द, सहभागिता, सङ्गति आज प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन।
जय मसीह।
Thank you so much.
सबैजनालाई। जय मसीह।
Thank you. धन्यवाद।
Good night.
हुन्छ।
मर्निङमा भेटौँ।
हुन्छ, बिहान
Good night.
जय मसीह।